डाक्टर केबी रोकाया ज्यूको परिचय त आफैमा सम्पूर्ण छ। नेपाल आजको हाम्रो यो सामयिक वार्तामा सर्वप्रथम हजुरलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
डाक्टर साहब, हजुरको पारिवारिक भूमिका र पारिवारिक गतिविधि हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ हजुर चाहिँ बाई बर्न हिन्दू हुनुहुन्छ। यो हिन्दू परिवेशमा, हिन्दू पारिवारिक पृष्ठभूमिमा जन्मेर पनि डाक्टर साहब चाहिँ यो क्रिस्चियन फिलोसफीको फलोवर्स कसरी हुनुभयो डाक्टर साहब? हजुरको जीवनमा त्यस्ता साक्षात र अनुभूत भएका केही घटनाक्रमहरू छ भने हाम्रो दर्शक र श्रोतालाई जानकारी दिँदा उत्तम होला कि?
हुन्छ झाजी, धन्यवाद। मेरो पारिवारिक कुराहरू गर्दाखेरि मेरो जन्म जाजरकोट जिल्लाको एउटा अति दुर्गम गाउँमा को एउटा हिन्दू परिवार, किसान परिवार र एउटा साधारण परिवारमा मेरो जन्म भएको हो है। तपाईँले अघि भन्नुभयो बाई बर्थ म त अब हिन्दू परिवारमा जन्मेको मान्छे र मैले मेरो अध्ययनको क्रममा मैले धेरै सङ्घर्ष गर्नुपऱ्यो, किनभने त्यो बेला त्यहाँ मेरो गाउँमा स्कुलसम्म पनि थिएन, प्राइमेरी स्कुल पनि थिएन है। म 10 वर्ष 11 वर्षको हुँदासम्म पनि त्यहाँ स्कुल थिएन, पछि स्कुल खोल्यो। त्यस कारणले गर्दाखेरि मैले मेरो अध्ययनको लागि धेरै सङ्घर्ष मैले गर्नु परेको छ है। र आर्थिक अवस्था पनि घरको अब कमजोर भएको कारणले पनि त्यही सन्दर्भमा म दुःख कष्ट गर्दै पढ्दै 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 गएर तपाईँको 9 क्लाससम्म म पढेँ। त्यस पछाडि 10 क्लास मको लागि म काठमाडौँमा आएँ र काठमाडौँमा आएर काठमाडौँको पद्मोदय हाई स्कुलमा भर्ना भएर एक वर्ष म त्यहाँ काठमाडौँमा पढेर काठमाडौँबाटै मैले एसएलसीको जाँच दिएँ। अब एसएलसीको जाँच दिएर म घर गएँ। एसएलसीको जाँच दिएर घर गइसकेपछि मेरो आमा बिरामी हुनुभएको रहेछ है। त्यो बेला गाउँमा न अस्पताल छ, न डक्टर छ, न औषधि छ, केही पनि छैन, कुनै उपाय थिएन। गाउँका मान्छेले भनेको त्यहाँ गाउँघरको साधारण औषधि होइन, परम्परागत औषधिमूलक गर्ने र तपाईँ धामी झाँक्री पूजापाठ गर्ने बाहेक अर्को उपाय त थिएन। त्यस कारणले मेरो आमा बिरामी भएको हुनाले अब हामीले गाउँमा गर्नुपर्ने सबै कुराहरू हामीले गऱ्यौँ। र म अब त्यति धेरै हिन्दू परिवारमा जन्मेको भए तापनि त्यति धेरै धार्मिक मान्छे चाहिँ त म थिएन होइन। धर्ममा आस्था थियो तर त्यति धेरै धार्मिक थिएन। तर त्यो आमा बिरामी भएको कारणले गर्दाखेरि मैले चाहिँ अब एउटा के भने अब गर्नुपर्ने सबै काम गरौँ है, पुरोहितहरूले, गाउँका मान्छेहरूले उपचारात्मक चाहिँ धार्मिक पूजापाठ होइन, बलिदान, खसी बोका चढाउने कुराहरू जे गर्नुपर्ने हो है, दान दक्षिणा सबै कुरो गरौँ भनेर केही बाँकी नराख्ने भन्ने मेरो चाहिँ उ भयो क्या, केही बाँकी नराख्ने।
त्यति बेलाका उपचारात्मक पद्धतिहरू। हजुर हजुर
यति गरेर मेरो आमा बाँच्नुभयो भने अब म धर्ममा विश्वास गर्छु, देवी देवतामा विश्वास गर्छु, म ईश्वरमा आस्था राख्छु। यदि सबै कुरो गरेर पनि मेरो आमा बित्नुभयो भने म अब ईश्वरमा विश्वास गर्दिनँ, धर्ममा विश्वास गर्दिनँ, म एक प्रकारले नास्तिक हुन्छु भनेर मैले मन मनमै अठोट गरेँ। र त्यसले गर्दाखेरि गाउँमा सम्भव र उपलब्ध सबै होइन उपचारात्मक र धार्मिक पूजापाठ सबै कुरो गरियो। गरिसकेपछि झन्डै 3 महिनापछि एसएलसीको रिजल्ट हुनुभन्दा अलिकति केही दिन अगाडि मेरो आमा बित्नुभयो है। अब आमा बित्नुभयो, आमा मेरो बितेको केही दिनमा एसएलसीको रिजल्ट भयो। अब एसएलसीको रिजल्टमा 2026 सालको एसएलसीको रिजल्टमा जुन बेला डाक्टर बाबुराम भट्टराई बोर्ड फर्स्ट हुनुभएको थियो, म बोर्ड 10th भएको रहेछु त्यो बेला है।
ए
जुन हालसालै दिवंगत हुनुभएका हाम्रा मित्र चाहिँ उपेन्द्र देवकोटा, डाक्टर उपेन्द्र देवकोटा पनि बोर्ड 10thमै हुनुहुन्थ्यो त्यो बेला। 3 जना बोर्ड 10thमा आएका थिए त्यो पालि। म एकजना, डाक्टर उपेन्द्र देवकोटा एकजना र अर्को हाम्रो एकजना धनराज अर्याल भन्ने एउटा अहिले बाल विशेषज्ञ हुनुहुन्छ कान्ति अस्पतालमा।
हजुर।
अब आइसकेपछि त रेडियोले पनि हाम्रो नाम फुक्यो।
गोरखापत्रमा पनि हाम्रो नाम प्रकाशित भयो। तर त्यो कुरो अब मेरो आमाले थाहा पाउन सक्नु भएन, किनभने उहाँ बितिसक्नु भयो र उहाँ बितेको केही दिनपछि मात्रै एसएलसीको रिजल्ट भयो। त्यो भएपछि अब त्यहाँ गाउँको त्यो बेलाको परम्परागत अनुसार 13 दिन हैन क्रियाकाल सबै गाउँमा सकेर त्यसपछि म नास्तिक भयो। त्यसपछि म अब ईश्वरमा पनि विश्वास गर्दिनँ, धर्ममा पनि विश्वास गर्दिनँ, कुनै कुरामा पनि विश्वास, देवी देवतामा केही पनि मान्दैन भनेर त्यहाँदेखि र 14 दिनको दिनमा म घरबाट हिँडेँ र काठमाडौँ आएँ र त्रिचन्द्र कलेजमा आइएससी पढ्न थालेँ। र अब त्यो 2 वर्ष आइएससीको 2 वर्ष हामी पढ्दाखेरि म लगायत अरू केही साथीहरू आफैलाई हामी नास्तिक भन्थ्यौँ। अझ भन्यो भने चार वाक तपाईँलाई थाहा छँदैछ, चार वाकका चाहिँ फलोवर भयो क्या हामी है, चार वाक है को फलोवर नास्तिक पुरै होइन,
चारवाकको सिद्धान्त, चारवाकको सिद्धान्त अनुसार न स्वर्ग छ, न मर्त्य छ, न पाताल छ, जे छ आफ्नै जीवनकालमा जे गर्नु छ आफ्नै जीवनकालमा सुख शैल मोज भोग।
केही छैन होइन होइन उनले भन्दा त त्यही हो नि होइन होइन। उनले भनेको श्लोक चाहिँ एउटा हामी त्यो बेला मलाई अझै पनि याद आउँछ होइन, भस्मीभूतस्य देहस्य पुनरागमनम कुत यावत जीवम सुखम भवेत् ऋणम कृत्वा घृतम पिबेत्। ऋण लिएर पनि घिउ खाऊ होइन, किनभने मृत्युपछि जीवन छैन, मृत्युपछि केही पनि छैन, न स्वर्ग छ नरक छ, केही छैन भनेपछि त्यस्तै खालको चाहिँ हामी भएका थियौँ। र त्यही हिसाबले 2 वर्ष बित्यो, आइएससी पास गरियो। आइएससी पास गरिसकेपछि त्यो बेला कोलम्बो प्लान भन्ने थियो होइन, एउटा छात्रवृत्ति एउटा स्कलरसिप स्किम थियो कोलम्बो प्लान।
छात्रवृत्ति स्कलर, हजुर हजुर हजुर,
नेपालको धेरै इन्जिनियर डक्टरहरू अहिले जो हुनुहुन्छ उहाँहरू त्यो कोलम्बो प्लान अन्तर्गतै पढेको हो, त्यसको then हो।
त्यसैको then हो।
अनि म पनि कोलम्बो प्लान अन्तर्गत कलकत्तामा इन्जिनियरिङ पढ्नको लागि म छानेँ। नेपाल सरकारले मलाई कोलम्बो प्लानको छात्रवृत्तिको लागि छान्यो, म छानिएर म कलकत्ता गएँ। कलकत्ताको राम्रै विश्वविद्यालय त्यहाँ जादवपुर विश्वविद्यालय, जादवपुर विश्वविद्यालयमा इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नको लागि म गएँ। अब त्यो बेलासम्म मैले पढाइको लागि अध्ययनको लागि धेरै सङ्घर्ष, बेलुकी के खाने, बिहान के खाने है भन्ने चाहिँ त्यो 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 समस्या भइरहन्थ्यो क्या जहिले पनि होइन। आइएससी पढ्दाखेरि तपाईँलाई भन्नु पऱ्यो, आइएससी पढ्दाखेरि त हामीले म र मेरा साथीहरूले नयाँ किताब, राम्रो भर्खर किनेको नयाँ किताब धुलोमा चाहिँ हामीले अलिक घसारेर अलिकति पुरानो बनाएर है, त्यो चाहिँ यो पुरानो कागज किताब किन्ने पसलहरू हुन्छ नि टपरी बनाउनको लागि होइन, समोसा त्यो चपहरू बिक्री गर्नको लागि, खाम बनाउने होइन, त्यस्तो गर्नको लागि त्यो पत्रिकाले किन्ने नयाँ किताब धुलोमा घसारेर पुरानो बनाएर हामी लिएर बेचेर पनि हामीले खाना खाएका छौँ क्या।
त्यति बेला खाम बनाउने चलन थियो,
त्यस्तो स्थितिबाट गुज्रेको मान्छे अब कलकत्ता जस्तो सहरमा पुगेँ। अब छात्रवृत्ति भारत सरकारले त्यो बेला नेपालमा इन्जिनियरको तलब जति हुन्थ्यो त्यो बेला, त्योभन्दा बढी छात्रवृत्ति थियो त्यहाँ, हाम्रो राम्रो छात्रवृत्ति भारत सरकारले दिएको थियो
छात्रवृत्ति रकम त्यति मात्रामा डबल।
है। अनि छात्रावासमा बस्ने छात्रावासमा भने कुनै कुराको पनि दुःख भएन नि त, अब के खाउँ के लाउँ कुरा पनि भएन है। भनेपछि अब एकदम एउटा सङ्घर्षको अन्त्य भयो।
भने डाक्टर साहब, हजुरको जीवनमा आमाको जब दुःखद निधन भयो, त्यो निधनले त हजुरलाई एउटा गहिरो एउटा चाहिँ हजुरलाई चोट पुर्यायो र हजुरले चाहिँ एक किसिमको आफ्नो जीवनमा निष्कर्ष निकाल्नुभयो कि अब यो हिन्दुइजममा मैले चाहिँ जुन हिन्दुइजमले अपनाउने जुन तौर तरिकाहरू छ त्यसले चाहिँ मलाई सेटिस्फाई गर्दैन, त्यसले मलाई बेनिफिट दिएन भने चाहिँ त्यो एकातिर डाक्टर साहबको नेगेटिभिटी डेभलपमेन्ट र त्यसको अलावा हजुरले चाहिँ यो क्रिस्चियनिटीको क्याम्पेनर बन्ने जुन निर्णय गर्नुभयो त्यसमा हजुरले क्रिस्चियनिटीको फिलोसफीको कुनै एउटा आस्पेक्ट र कुनै एउटा च्याप्टर र कुनै एउटा चाहिँ हजुरको चाहिँ सेक्सन्स जसले हजुरलाई इन्सपायर गरेको थियो, नेगेटिभिटीले गरे हो कि पोजिटिभिटीले हजुरलाई इन्सपायर गरेर हजुर चाहिँ यो क्याम्पेनर बन्नुभयो?
म भन्दै थिएँ आमाको मृत्युले मलाई हिन्दू धर्मप्रति होइन, किनभने त्यो बेला मैले धर्म जानेकै हिन्दू धर्म मात्र थियो नि त, अरू कुनै धर्मको बारेमा त मलाई थाहा थिएन। संसारमा अरू धर्महरू पनि छन् भन्ने त मलाई केही ज्ञान थिएन। हामीले सिकेको, देखेको, सुनेको, जानेको भनेको त हिन्दू धर्मै हो। त्यो हिसाबले गर्दाखेरि आमाको मृत्युले मलाई आध्यात्मिकताप्रति धर्मप्रति,
आकर्षित, झन् बढी आकर्षित गर्यो।
ईश्वरप्रति चाहिँ तपाईँको नकारात्मक बनायो।
अच्छा,
म त अब ईश्वर नमान्ने भएँ नि त, ईश्वर नमान्ने, धर्म नमान्ने, आध्यात्मिकता नमान्ने, देवी देवता केही पनि नमान्ने भयो म चाहिँ त्यहाँ। भनेको म नास्तिक भएँ नि त। नास्तिक भएर मैले त्यो कलेज पढ्दाखेरि 2 वर्ष नास्तिकताको जीवन बिताएँ। त्यस पछाडि म कलकत्ता गएँ। कलकत्ता गइसकेपछि अब त्यहाँ फुर्सद भयो मलाई। अब के कुनै कुराको चिन्ता पनि गर्नुपर्ने, राम्रो छात्रवृत्ति छ, हस्पिटल क्षेत्रवासमा बस्नु छ, कुनै पनि चिन्ता नभइसकेपछि अब मसँग फुर्सद भयो। फुर्सद भइसकेपछि बल्ल मैले त्यहाँ जीवनको बारेमा सोच्न थालेँ। फुर्सद भएको कारणले मैले जीवनको बारेमा सोच्न थालेँ। अब जीवनको बारेमा सोच्दै जाँदाखेरि म त नास्तिक, अब मेरो चाहिँ विश्वास के थियो भने म एक दिन मर्नुपर्छ, मरिसकेपछि केही पनि छैन, होइन? One day I have to die, there is nothing after death. यो दुईवटा कुरा मेरो मनमा आयो क्या, म मर्नुपर्छ एक दिन, मरेपछि केही पनि छैन। अब मर्नुपर्छ एक दिन, मरेपछि केही पनि छैन भने जीवन त बेकार रहेछ नि त, यति हो त जीवन, व्यर्थ रहेछ जीवन त भनेर चाहिँ के भयो भने बिस्तारै म जीवनप्रति नै निराश हुन थालेँ। नैराश्यता आयो र बिस्तारै यो पढेर के काम भन्ने आयो। म किन पढ्ने, किन चाहिँ दुःख गर्ने, म इन्जिनियर भएर के काम, होइन? म पढौँला, 4 वर्षको कोर्स थियो चाहिँ, 4 वर्ष 5 वर्ष दुःख गरेर म पढौँला, म इन्जिनियर होला, म नेपाल जाउँला, म जागिरी खाउँला, भोलि बिहा होला, म चाहिँ छोराछोरी पाउँला, तर एक दिन त म मर्छु, अनि मरेपछि केही पनि छैन। मेरो विश्वास भने चाहिँ मर्छु, मरेपछि केही छैन भन्ने बित्तिकै त्यसले के भने जीवन चाहिँ अर्थहीन, उद्देश्यहीन लाग्यो मलाई। त्यसले गर्दाखेरि म के भने पढाइमै मेरो वितृष्णा लाग्यो है। म कलेज जान छोडेँ, कुरो हुनु न, कलेज नजाने, बिहान उठ्यो, खानासाना खायो होस्टेलमा, सहरतिर बजारतिर जान्थेँ म है। कहिलेकाहीँ आकल जुकल स्कुल कलेज जाने होइन भने बिहानदेखि बेलुकासम्म म बजारमा जान्थेँ र म सिनेमा हेर्न थालेँ। दिनको 3 सो सिनेमा हेर्थेँ म।
इन्जिनियरिङको स्टुडेन्टले दिनको 3वटा।
इन्जिनियरिङको स्टुडेन्टले दिनको 3 सो सिनेमा हेर्न थालेँ म है। 3 घन्टाको हुन्छ हिन्दी सिनेमा है, एउटा बिहान गयो मर्निङ सो, त्यसपछि 3 घन्टा त भुलियो त्यहाँ होइन, सबै आफ्नो जीवनका प्रश्नहरू, चिन्ताहरू, दुःखहरू हराए है।
हजुर हजुर
फेरि सिनेमाको हल बाहिर आयो, फेरि त्यही छन्, फेरि जीवन के हो होइन, के हुन्छ जीवन, कहाँ हो, के हो होइन, म कहाँबाट आएँ, म किन यो संसारमा आएँ, के हो यो जीवनको उद्देश्य भन्ने प्रश्नहरू त सधैँ छन्। त्यसपछि अर्को सिनेमा हलमा गयो, फेरि टिकट किन्यो, फेरि सिनेमा हेरेँ। 3 सो करिब करिब 1 वर्षसम्म मैले हरेक दिन 3टा सो फिल्म हेरेँ। अनि बेलुकी त अब फेरि सिनेमा छैन, बेलुकी त घर फर्केर आउनु पऱ्यो। अनि म चाहिँ होस्टेलमा फर्केर आउँथेँ। नेपालकै एकजना साथी, दार्चुलाको एकजना साथी मेरो रुममेट हुनुहुन्थ्यो, उहाँ पनि इन्जिनियरिङ पढ्न सरकारले पठाएको, मसँगै जानुभएको, मेरो रुममेट हुनुहुन्थ्यो। म आउँथेँ, कोठामा आइसकेपछि राति पनि म चाहिँ रुन्थेँ र मेरो सिरानी सधैँ चाहिँ आँसुले भरिएको हुन्थ्यो है। यही जीवनप्रतिको विरक्तताले गर्दाखेरि होइन, जीवनको उद्देश्यहीनता र लक्ष्यहीनता, व्यर्थताले गर्दाखेरि म चाहिँ रुन्थेँ र हरेक दिन मेरो सिरानी आँसुले भिजा हुन्थ्यो। फेरि म बिहान उठ्थेँ अनि मेरो साथीसँग पनि म बोल्दैन थिएँ, हाम्रो कुराकानी पनि हुँदैन, एउटै कोठामा थियौँ हामी, रुम पार्टनर थियौँ, तर हाम्रो कुराकानी हुँदैन थियो है, म कसैसँग बोल्दैन थिएँ। र अनि फेरि बिहान निस्क्यो, खानासाना खायो, फेरि बजारतिर लाग्यो, दिनभरि त्यहाँ सिनेमा हेऱ्यो, अब रेस्टुरेन्टतिर गयो, अनि फेरि बेलुकी घर आयो। त्यही क्रम झन्डै झन्डै 1 वर्ष चल्यो, कुरो भन्नु न। त्यति चलिसकेपछि म चाहिँ प्रायः कसैसँग नबोल्ने, अहिलेको भाषामा भन्यो भने डिप्रेसन हुन्छ। अहिले मलाई डिप्रेसन भएको थियो होला होइन, मान्छे देख्यो भने रिस उठ्ने, कसैसँग बोल्नै मन नलाग्ने होइन।
हजुर, यो त टोटल डिप्रेसनकै सिम्टम्स हो।
अनि घर पनि मैले बिर्सेँ फेरि, मेरो घर बुवा आमा दाइ भाइ, आमा त बितिसक्नु भएको थियो, बुवाले फेरि बिहा गर्नुभएको थियो पछि होइन, अनि आमा हुनुहुन्थ्यो, दाइ भाइ दिदीबहिनीहरू सबै थिए, मैले त्यो सबै बिर्सेँ। 1 वर्षसम्म मैले घरमा चिठी पनि लेखिनँ है, र घरका मान्छेहरूले म मऱ्यो भन्ने ठानेर मेरो काजक्रिया गर्ने अवस्थामा पुगेका रहेछन् है, केही पनि खबर नआएपछि मऱ्यो होला भन्ने ठाने उनीहरूले। त्यस्तो भइसकेपछि म पछि कुन अवस्थामा पुगेँ भने अब यो बाँच्नु नै बेकार छ, किन बाँच्ने, म एक दिन मर्नै पर्ने हो, मरेपछि केही पनि छैन भने चाहिँ दुःख गरेर किन बाँच्ने भने चाहिँ म चाहिँ अब सुइसाइडल थट्सहरू आउनु थाल्यो मेरो मनमा।
कुरो भन्यो न, अब चाहिँ म मर्नुपर्छ, अब बाँच्नु बेकार छ, अब मर्नुपर्छ भनेपछि म अब सुइसाइड गर्ने अवस्थामा त्यो सोचहरू थोटहरू मेरो मनमा आउन थाले। त्यो अवस्थामा पुगेको मान्छे एक दिन त्यो हाम्रो छात्रावासको अगाडि, जहाँ हामी जादवपुरमा छात्रावासको अगाडि एउटा तलाउ थियो, ठुलो एउटा तलाउ थियो।
त्यति बेला डाक्टर साहबलाई सोसियल काउन्सिलिङ गर्ने आफूभन्दा ठुलो अथवा आफूभन्दा गुरु, त्यहाँका पढ्ने प्रोफेसरहरू यस्तोमा साथीभाइहरू बिचमा चाहिँ आफ्नो प्रब्लम ममा भएको डेभलप भएको ह्याबिटलाई चाहिँ अलिकति फ्लट गरेर त्यसलाई चाहिँ डिफ्युज गरेर भेन्टिलेट गरेर गरौँ भन्ने त्यस्तो भावना चाहिँ पैदा भएन,
त्यस्तो अब कसैले अब त्यो अरू कसैले पनि मलाई अब त्यो मेरो त्यस्तो अवस्थामा कसैले चासो देखाएन है। मलाई पनि अब के गर्ने भन्ने कुरो चाहिँ यसको कुनै औषधि छ भन्ने पनि मलाई थाहा छैन फेरि। यसको औषधि छ, उपचार छ, मलाई समस्या भयो भन्ने पनि भएन क्या। मैले समस्यै भएन क्या, त्यो त मेरो जीवन भएको हुन्थ्यो त होइन। मैले समस्याको रूपमा त्यसलाई देखिनँ, रोगको रूपमा मैले देखिनँ कि जीवनशैली नै मेरो भइहाल्यो।
जीवनशैली भने।
त्यस कारणले गर्दाखेरि एक दिन त्यो झन्डै म सुसाइडल अवस्थामा पुगिसकेको बेलामा एक दिन त्यही तलाउको किनारमा, अहिलेसम्म म सम्झन्छु, म बसेर बडो चिन्तन गरिराखेको थिएँ है। एक्लै बस्ने, कसैसँग कुरा नगर्ने, मेरो रुममेटसँग पनि कुरा नगर्ने, अनि एकदमै नैराश्यजनक गीतहरू गाउने। त्यो जस्तो नारायण गोपालको जीवनदेखि धेरै धेरै नै थाकेर म मुर्दा भएको तिमी आज हेर, एउटा त्यो। अर्को चाहिँ तपाईँको के अरे यो हिन्दी गीत थियो एउटा, न कोही उमङ्ग है न कोही तरङ्ग है, मेरे जीवन एक कटी पतङ्ग है, यस्तै यस्तै चाहिँ निराशाजनक गीतहरू गाउने गर्थेँ। त्यो दिन ठ्याक्क त्यहाँ बसिरहेको बेलामा त्यही युनिभर्सिटीमा पढ्ने, त्यही छात्रावासमा बस्ने मैले चिनेकै एकजना मभन्दा सिनियर साथी नागाल्यान्डको मान्छे आयो म कहाँ, बुझ्नुभयो न, मेरो छेउमा आयो।
हजुर हजुर हजुर,
अनि यसरी एक्लै ढुक्रेर बसिराखेको देखेर उसले, मलाई लाग्छ उसले धेरै दिनदेखि मलाई अब्जर्भ गरिराखेको हुनुपर्छ साइलेन्टली, यो मान्छे नै कलेज पनि जाँदैन, युनिभर्सिटी क्लास पनि जाँदैन, सधैँ बाहिर घुमिरहन्छ, कसैसँग बोल्दैन, कसैसँग केही गर्दैन भन्ने उसले त देखिरहेको होला।
साइलेन्टली।
तर त्यो दिन म एक्लै बसिरहेको देखेर उसले आयो, आएर सोध्यो, रोकाया भन्थ्यो उसले मलाई चाहिँ, रोकाया तिमी मसँग जाने हो भनेर सोध्यो।
हजुर,
मैले पनि हुन्छ, मेरो त केही काम छैन भनेर म जान्छु भने, ल त आऊ त्यसो भए भनेर उसले मलाई कहाँ लिन लागेको भन्ने पनि थाहा छैन फेरि। अब रेस्टुरेन्टमा कतै सिनेमा हेर्न कतै कतै लग्ने होला भन्ने मैले विचार गरेँ, म हुन्छ भनेर गएँ। अनि उसँग म लागेर गएपछि उसले मलाई एक ठाउँमा लग्यो, बेलुकी थियो त्यो आइतबार बेलुकी भनेपछि पछि मलाई थाहा भयो कि त्यो उसले मलाई लगेको ठाउँ चर्च रहेछ।
अच्छा,
भने चर्चमा मलाई लगेछ उसले होइन। चर्चमा लगेपछि त्यहाँ अब त्यहाँ बाइबल प्रवचन भयो, प्रार्थनाहरू भए होइन, त्यहाँ गीतहरू भजनहरू गाउने कुराहरू पनि भए। त्यसपछि मेरो कुनै इन्ट्रेस्ट थिएन, किनभने म नास्तिक, धर्म, ईश्वर, आध्यात्मिकता कुनै पनि विश्वास नगर्ने भएको हुनाले त्यो पछि मलाई मतलबै भएन क्या, मलाई कुनै इन्ट्रेस्ट आकर्षण भएन त्यसले।
भनेपछि तत्कालीन अवस्थामा हजुर चाहिँ एसोसिएट भइसक्नु भएको थियो,
तर त्यो दिन म घर फर्केर आएपछि, छात्रावासमा बेलुकी राति फर्केर आएपछि अब एउटा कुरोले कमसे मेरो अब त्यसले गर्दाखेरि के भयो भन्दा मेरो सुइसाइड गर्ने क्रमलाई अलिकति त्यसले लम्ब्याइदियो क्या, लम्ब्याइदियो।
टेन्डेन्सीलाई डिफ्युज गर्यो, लम्ब्याइदियो,
मैले त्यो दिन मैले चाहिँ घर छात्रावासमा आएर एउटा कुरो मैले सोचेँ, त्यो चर्चमा म जस्तै जवान केटाकेटीहरू थिए, तर उनीहरू खुसी देखिन्थे, कुरो हुँदैन, रमाइराखेका थिए, खेलिराखेका थिए, खुसी थिए, हाँसो थियो उनीहरूको जीवनमा। मेरो जीवनमा चाहिँ त्यो बेलासम्म मेरो जीवनमा हाँसो पनि थिएन, म हाँस्न पनि जानेको थिएन, मैले हाँसो भन्ने त छँदै थिएन है, नैराश्यता मात्र थियो। भनेपछि मैले चाहिँ यी म जस्तै यी जवान जवानीहरू होइन, युवाहरू चाहिँ किन खुसी छन् होइन, उनीहरू त जीवन चाहिँ आनन्द लिइराखेका छन् जस्तो देखिन्छ। मेरो लागि जीवन एउटा भारी भएर बसिराखेको छ, कहाँ बिसाउँ भन्ने अवस्था मलाई छ भने यी जवानहरू भने के कारणले यिनीहरू चाहिँ खुसी छन्, why are they happy भन्ने एउटा प्रश्न मनमा आइसकेपछि म अनि बिस्तारै हरेक आइतबारमा चाहिँ मेरो साथीसँग म चर्च सुरु भयो, चर्च जान थालेँ र झन्डै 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 तपाईँको एक वर्ष जति त्यो क्रम चल्यो।
चर्च जाने क्रम सुरु भयो।
है। उता अन्त क्लास कहिले कहिले म क्लास जान्थेँ, त्यतिको मध्ये धेरै जाँदैन थिएँ र चर्चमा म जान थालेँ। अरू बेला फेरि सिनेमा हेर्ने, रेस्टुरेन्टतिर जाने, त्यो कुरा त क्रम जारी नै थियो, तर आइतबार म चर्च जान्थेँ। एक वर्ष चर्च गइसकेपछि झन्डै एक वर्षको अन्तमा एक दिन चर्चले एउटा यो कलकत्ताको मुख्य सहरभन्दा बाहिर है एउटा रिसोर्टमा एउटा क्याम्प आयोजना गरेको थियो। त्यो चाहिँ के थियो भने दसैँ र तिहारको छुट्टी, दसैँ र तिहारको बेला त्यो एक महिनाको छुट्टी हुन्छ।
स्पिरिचुअल कोटेड
त्यो छुट्टीको बेलामा चाहिँ मेरो साथी नेपाल आयो, ऊ आफ्नो परिवारलाई भेट्न। तर म त अब परिवारलाई बिर्सिसकेको थिएँ मैले, म नेपाल आएन, म कलकत्तामै बसेँ र त्यो क्याम्पमा म गएँ। त्यो चर्चले आयोजना गरेको युथ क्याम्प होइन, युवाहरूलाई चाहिँ त्यहाँ ल्याएर केही सिकाउने होइन, अलिकति केही इङ्गेज गर्ने हिसाबले त्यो क्याम्पमा गएँ। त्यो क्याम्पमा राम्रो थियो त्यो ठाउँ चाहिँ होइन, वरिपरि जङ्गल थियो होइन, रमणीय ठाउँ थियो त्यो। त्यहाँ म गइसकेपछि त्यो क्याम्पको तेस्रो दिनमा एउटा घटना घट्यो मेरो जीवनमा है। त्यो बेलासम्म म अब कुनै कुरामा आस्था राखेको छैन मैले है। त्यो चर्चको गतिविधि, बाइबल पढ्ने, प्रार्थना गर्ने, गीत भजन गाउनेसँग मेरो कुनै मतलब छैन त्यहाँ, त्यसलाई मैले चाहिँ भित्र जानै दिएको छैन। तर त्यहाँको सङ्गति के, फेलोसिप, फ्रेन्डसिप है, त्यहाँ कम्तीमा मेरा कुराहरू सुन्थे मान्छेले होइन। म उनीहरूलाई गाली गर्थेँ है, तिमीहरू यो धर्ममा विश्वास गर्ने, ईश्वरमा विश्वास गर्ने, तिमीहरू मूर्ख हो होइन भनेर उनीहरूलाई गाली गर्थेँ है। तर म त्यहाँ फेरि उनीहरू कम्तीमा म उनीहरूलाई म झगडा त गर्थेँ नि, त्यो झगडा गर्ने मान्छे त मैले पाएको थिएँ, त्यो हिसाबले म जान्थेँ, जाने गरेँ। त्यो एक दिन तेस्रो क्याम्पको तेस्रो दिनमा मलाई चाहिँ भित्रबाटै एक्लै हुन मन लाग्यो मलाई है। म आज I want to be alone भनेर त्यो क्याम्पको कार्यक्रम छोडेर होइन, त्यो विभिन्न एक्टिभिटीहरू, स्पोर्ट एक्टिभिटीहरू हुन्थे होइन, विभिन्न त्यो छोडेर म चाहिँ त्यो क्याम्प साइटभन्दा अलिकति बाहिर निस्केँ र त्यहाँ एउटा जङ्गल थियो, त्यो जङ्गलभित्र म पसेँ। कसैले मलाई नदेखोस्, म एक्लै हुन चाहन्छु भनेर जङ्गलभित्र पसिसकेपछि त्यो जङ्गलको बिचमा एउटा ठुलो रुख थियो, बडेमाको रुख थियो। त्यो रुख चढेँ म चाहिँ होइन, पहाडमा त अब रुख चढ्ने बानी परेको, रुख चढेँ। रुखमा गइसकेपछि रुखको एउटा ठुलो हाँगामा यसरी बसेर खुट्टा टर्स्याएर म बसेँ है। बसिसकेपछि बिस्तारै चारैतिर हेर्दै मैले होइन, एकदम चाहिँ हावा सरर बगिरहेछ, रुखका पातहरू हल्लिरहेका छन्, माथि निलो आकाश, चराचुरुङ्गीहरू गाइरहेका छन् भने संसार चाहिँ तपाईँको एकदम सुन्दर लाग्यो क्या मलाई होइन। The world look very beautiful है। अब नेपाल जस्तो सुन्दर ठाउँबाट गएको मान्छे कलकत्ता जस्तो सहरमा त्यहाँ फेरि मैले त्यहाँ सुन्दरता देखेँ है, यति सुन्दर छ। अनि मलाई बिस्तारै मेरो समस्या भनेको त म ईश्वरमा विश्वास गर्दैन थिएँ क्या, त्यो हो, कुनै धर्मसँगको कुरो थिएन, ईश्वरको कुरो थियो, आस्तिकता र नास्तिकता होइन, ईश्वर नै छैन भनेपछि त धर्मको कुरै आएन।
ईश्वरमाथिको भरोसा हजुरको उठिसक्यो
अनि मैले हेर्दै जाँदाखेरि त्यो रुखै बस्दै गर्दाखेरि म त्यहाँ होइन चारैतिर हेर्दै जाँदाखेरि संसार एकदम राम्रो छ, एकदम सुन्दर छ यो सबै। अनि मलाई त्यहाँको लाग्यो एकैचोटि स्यात्तै एउटा प्रश्न आयो, यो संसार मेरो चाहिँ नास्तिक विचार अनुसार त यो संसार त आफै आयो होइन, डार्विनको सिद्धान्त अनुसार त सबै कुरा आफै उत्पन्न भयो, यो संसार पनि आफै भयो भन्छ, आफै भयो भन्छ बाबा, यति सुन्दर, यस्तो राम्रो, यस्तो अर्डरली मिलेको यो संसार चाहिँ आफै आएको होला त। अनि त्यसपछि मैले अब एउटा इन्जिनियरिङको स्टुडेन्टको हैसियतले
या त्यहाँ केही अलौकिक शक्तिको
होइन मैले बिस्तारै हेर्दै गएँ, मसँग भएका सबै कुराहरू, मसँग घडी छ, मसँग कलम छ, मसँग भएका सबै कुराहरू हेरेँ मैले, यो घडी अब यो आफै आयो होला त भने मैले हेरेँ के होइन, यस्तो चाहिँ यो त्यसै फट्ट आयो हो कि कसैले बनायो हो यो, यसको पछाडि इन्टेलेक्ट छ, बुद्धि छ, कसैले यसको परिकल्पना गर्यो होला, कसैले चाहिँ पहिला त यो बन्नुभन्दा अगाडि नै यस्तो बनाउने भनेर उसले दिमागमा परिकल्पना गर्यो नि त होइन, त्यसपछि उसले ड्रइङ गर्यो होला, त्यसपछि चाहिँ यो बनायो कसैले भने एउटा सानो पिन पनि आफै आएको छैन, somebody had to make it भनेपछि त यत्रो सुन्दर यत्रो विशाल संसार चाहिँ आफै आयो, यो हुन सक्दैन।
म्यानुफ्याक्चरर त कोही होला यसको।
यसकारण एउटा अलौकिक शक्ति ईश्वर होइन, परमेश्वर हुनुपर्छ, there must be a God भन्ने चाहिँ एउटा त्यो विचार मेरो मनमा आएर एउटा म कन्भिन्स भएँ क्या, there must be a God है भनेपछि म ईश्वरको अस्तित्व मैले स्वीकारेँ। एक किसिमले आध्यात्मिक हिसाबले, धार्मिक हिसाबले भन्यो भने ईश्वर स्वयं मसँग त्यहाँ प्रकट भए।
साम्यता त्यसरी।
सृष्टि मार्फत क्या, आफूले बनाएको सृष्टि मार्फतलाई हेर, होइन ईश्वरले नै भनिरहेको जस्तो लाग्यो मलाई, हेर यो संसार हेर, चराचुरुङ्गी, रुख बिरुवा, हावा, शीतल हावा, आकाश, निलो आकाश, यो सबै कुराहरू के त्यसै आए भनेर एउटा च्यालेन्ज गरिरहेको जस्तो लाग्यो क्या मलाई।
अच्छा डाक्टर साहब, हजुरको अहिलेको भनाइलाई सारांशमा भन्ने हो भने हजुर चाहिँ कसैको प्रभावबाट होइन कि स्वाध्यायबाट चाहिँ क्रिस्चियनिटीको त्यो विहङ्गम संसारमा रमाउनु भएको हो।
एकदम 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 एकदम
मलाई यो बताइदिनुहोस्, क्रिस्चियन बन्दा कस्तो एटिच्युडका मानिसहरू क्रिस्चियन बन्न सक्छ? त्यो अध्ययनबाट हो कि सङ्गतबाट हो कि केबाट भन्दा क्रिस्चियन? र क्रिस्चियन बन्नको लागि क्वालिटी र हजुरको अर्कोमा भन्ने हो भने केपासिटी अथवा अर्को भने योग्यता, त्यस्तो के चाहिन्छ डाक्टर साहब?
त्यो त केही पनि चाहिँदैन, त्यसको लागि त कुनै पनि योग्यता जरुरत छैन है। पढ्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने अथवा केही हुनु हैसियत हुनुपर्ने भन्ने छैन। त्यो जो पनि
जस्तो डाक्टर साहबलाई मैले अलिकति अझ अलिकति प्रकाश के पार्न खोजेँ भने हाम्रो नेपाली सोसाइटी भनेको हजुरको हिन्दू, बुद्धिस्ट, जैनले चाहिँ दबदबा, हाम्रो पारिवारिक समाज चाहिँ यस किसिमको छ। यस्तोमा क्रिस्चियन बन्ने भनेको हामीले कल्पनाभन्दा बाहिरको कुरा हो र स्वाध्यायबाट क्रिस्चियन बन्ने हो भने त्यो जस्तो हजुरको क्रिस्चियनिटीमा भन्दाखेरि मैले थाहा पाए अनुसारको क्रिस्चियनको फर्स्ट स्टेज भनेको ब्याप्टिस्ट हो जस्तो लाग्छ मलाई, छैन भने डाक्टर साहबबाट करेक्सन गरिपाउँ।
ब्याप्टिजम
ब्याप्टिजममा त्यो हुनुको लागि के कस्ता योग्यता चाहिने अथवा त्यसको लागि इन्सपिरेसन अथवा त्यो के गर्ने, अध्ययन गर्नुपर्ने हो कि के
होइन, यसमा यस्तो छ, जस्तो मेरै कुराबाट सुरु गरौँ न। मेरो कुरा जस्तो म त्यो अनुभव भयो मेरो भनेपछि म अब आस्तिक भएँ, त्यति मात्र हो, कुनै धर्मसँग सम्बन्धको कुरो होइन।
भएन, एउटा फिलोसफी।
म ईश्वरमा विश्वास गर्दैन थिएँ, त्यो अनुभवले गर्दाखेरि म चाहिँ अब ईश्वर छ है, there is a God भन्ने कुरामा म आफै कन्भिन्स भएँ। म रुखबाट, म त्यहाँ रोएँ पनि त्यो रुखमाथि, किनभने मैले धेरै ईश्वरको विरोध गर्दै थिएँ कि त्योभन्दा अगाडि ईश्वरको बारेमा नराम्रा कुराहरू भन्ने, अपशब्दहरू बोल्ने, गाली गर्ने, त्यस्तो गर्ने त्यो गरे हुनाले मलाई अहिले एकदम नराम्रो लाग्यो, मलाई चाहिँ एकदम पछुता लाग्यो क्या। अनि ईश्वर त रहेछ त आखिरमा, अनि त्यही ईश्वरको विरुद्धमा मैले यत्रो कुरा गरेँ भनेर मलाई चाहिँ एकदम म रुन मन लाग्यो। म रोएँ, एउटा कविता पनि लेखेँ मैले त्यहाँ, हिन्दीमै लेखेको छु मैले कविता। त्यो कविता अनि रुखबाट ओर्लिएर म त्यहाँ क्याम्पको प्रोग्राममा गएँ है। गएपछि मैले त्यहाँ सधैँ म उनीहरूसँग झगडा मात्र गर्थेँ है, यो धर्म छैन, ईश्वर छैन, यो तिमीहरू जे गर्दैछौ यो बेकार हो भनेर म उनीहरूसँग झगडा मात्र गर्थेँ। त्यो दिन चाहिँ मैले उनीहरूलाई के भने भने आज म एउटा कुरो भन्न चाहन्छु, मलाई समय देऊ भन्दाखेरि हुन्छ भनेर उनीहरूले म अगाडि गएर मैले आज चाहिँ मैले आज ईश्वरलाई भेटेँ, ईश्वरलाई देखेँ, म आजदेखि ईश्वरमा आस्था राख्ने भएँ। म एकदमै भित्रदेखि नै कन्भिन्स भएँ म चाहिँ कि ईश्वर छ। त्यो कुरालाई म प्रमाणित गर्न नसकुला, तर मनमा एकदम बियोन्ड एनी डाउट ईश्वर छ भन्ने कुरामा म कन्भिन्स भएँ। मैले भने पनि थिएँ, आज यहाँ भएका तपाईँहरू मध्ये सबैजना ईश्वर छैन भने पनि I will be the one, म एक्लै हुनेछु कि ईश्वर छ भन्ने मान्छे म हुनेछु, किनभने मैले त्यो अनुभव गरेँ है,
डाक्टर साहब यस बिचमा ईश्वर छ भने डाक्टर साहब चाहिँ त्यसमा विश्वास, कन्भिन्स हुनुभयो, विश्वस्त हुनुभयो, आश्वस्त हुनुभयो र अब त्यो आश्वस्त विश्वस्तलाई हजुरले एक किसिमको चाहिँ हजुरले चाहिँ माइन्ड मेकअप गर्नुभयो।
कन्भिन्स भएँ।
यो ईश्वरको अस्तित्वको विषयमा, ईश्वरको अस्तित्वको विषयमा ईश्वरलाई सगुण पनि छ भन्नेहरू पनि मत छ भने निर्गुण पनि भन्ने चाहिँ मत छ। डाक्टर साहबले त्यति बेला इन्सपायर, डाक्टर साहबलाई जसरी त्यो बेला चाहिँ अलौकिक अध्यात्म शक्ति जो प्राप्त गर्नुभयो नि, त्यति बेला हजुरले चाहिँ ईश्वरको रूप साकार हो कि निराकार हो के महसुस गर्नुभएको थियो?
त्यति धेरै गहिराइमा त म गइनँ, खालि ईश्वर छ भन्ने कुरामा चाहिँ म कन्भिन्स भएँ। त्यस पछाडि त म फेरि अब म चर्चमा गर्दै गएको हुनाले मेरो त फेरि त अब त्यहाँ मैले बढी त बाइबलै सुनिराखेको छु, बाइबलबाटै सिकिराखेको छु, अनि क्राइस्टकै बारेमा मैले सुनिराखेको छु। अब ईश्वर म चाहिँ क्राइस्टमा आइपुगेँ नि त फेरि, होइन। अब ईश्वर छ भन्ने भइसकेपछि पछि अनि त्यो अब मैले सिकेका र सुनेका कुराहरू, बाइबलमा सुनेको कुराहरू, क्राइस्ट अब ईश्वर छ भन्ने बित्तिकै त तपाईँको के हो भने अब स्वर्ग छ, होइन, नरक छ, पाप छ भन्ने सबै कुरो जोडिएर आयो नि त।
त्यतातिर चारबागको सिद्धान्त काम लागेन।
भएन, काम लागेन। अब त ईश्वर तपाईँ विश्वास गर्ने भइसकेपछि त धर्म है, धर्म छ, त्यसपछि आएर स्वर्ग छ, नरक छ, पाप छ, होइन, यो कुराहरू सबै कुरो आयो नि त। फेरि आए समेटेपछि त अब पाप भने बाइबलले चाहिँ के भन्छ भने, कि मैले सुनेको र सिकेको चाहिँ बाइबलले भने सबै मानिस पापी छन् भनेर बाइबलले भने संसारमा कोही मान्छे पनि धर्मी मान्छे छैन, मान्छे जन्मँदाखेरि नै पापी भएर जन्मन्छ है, सबै पापी छन् भन्यो है। अनि बाइबलले के सिकायो भने त्यहाँ है, संसारका सबै पापीहरूको उद्धार गर्नको लागि चाहिँ क्राइस्ट संसारमा आउनुभएको हो है, मानवको रूप लिएर संसारमा आउनुभएको हो र संसारका सबै पापीहरूको पाप हरण गर्नको लागि उहाँ आफै बलि हुनुभयो, सुलीमा चढ्नुभयो, क्रुसमा चढ्नुभयो, मर्नुभयो। ईश्वर आफै आएर पापीहरूलाई बचाउनको लागि आफै बलि भएर पापीहरूको हरण गर्नलाई मर्नुभयो अहिले बाइबलले भन्छ है। त्यहाँ बाइबलको एउटा पद पनि म तपाईँलाई भन्न चाहन्छु। जस्तो बाइबलको एउटा पुस्तक यूहन्ना भन्ने एउटा पुस्तक छ, यीशुका चेला यूहन्ना नाउँ गरेको चेलाले लेखेको एउटा किताब छ। त्यो किताबको 3 अध्यायको 16 पदमा त्यहाँ यस्तो लेखेको छ क्या, क्राइस्ट स्वयंले भन्नुभएको छ त्यहाँ के भनेको छ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, पापी संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र भन्छ क्राइस्टलाई चाहिँ बाइबलमा ईश्वरको पुत्र भनिएको छ, एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो पापीहरूको लागि मर्नको लागि, बलि भएर पापीहरूलाई बचाउनको लागि संसारमा पठाउनु भयो। उहाँमाथि जसले विश्वास गर्छ, भनेको क्राइस्टमाथि जसले विश्वास गर्छ है, त्यो नाश हुँदैन, त्यो नरक जाँदैन, तर त्यसले अनन्त जीवन प्राप्त गर्दछ भन्ने लेखाएको छ क्या त्यहाँ। भनेपछि अब त म ईश्वरलाई विश्वास गर्ने बित्तिकै त पापको कुरो आयो, पापबाट मुक्ति कसरी पाउने भन्ने कुरो अब फेरि अब जोडिएर आयो त्यहाँ, कसरी स्वर्ग जाने भन्ने कुरो भएको त्यहाँ फेरि होइन।
ओके डाक्टर साहब,
म मरेपछि जीवन त छ, अब जीवन छैन भन्ने सोचेको थिएँ मैले, मृत्युपछि जीवन छ है, तर म चाहिँ स्वर्ग जान चाहन्छु
डाक्टर साहबको जीवनप्रतिको व्यामोह अब जाग्न थाल्यो। त्यसपछि
भनेपछि अब चाहिँ क्राइस्टका भनाइहरू जुन छन् होइन, मलाई विश्वास गर, म तिम्रो पाप क्षमा गर्छु, म तिमीलाई मुक्ति दिन्छु र तिमी चाहिँ स्वर्ग जान्छौ। केही धर्मकर्म गर्नु पर्दैन होइन, बलिदान गर्नु पर्दैन, कुनै चाहिँ पढेको पनि हुनु पर्दैन, धनी पनि हुनु पर्दैन है। उहाँले चाहिँ यो ठाउँमा भन्नुभएको छ, हे सबै थाकेका र मेहनत गर्नेहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। भनेपछि म कहाँ आऊ होइन, तिम्रो जीवनका सबै भारीहरू बोझाहरू म उठाइदिनेछु, हटाइदिनेछु। त्यो भनेको पापको बोझा पनि म हटाइदिनेछु र तिम्रो आत्माले विश्राम पाउनेछ भने यी कुराहरूले मलाई आकर्षित गरे के।
सांसारिक सुख सुविधा होइन कि विश्राम, पापका।
हो, विश्राम आत्मा हो, पापको बोझा हटाइदिएर होइन विश्राम, किन पापको भारी जुन तिमीले बोकेर हिँडिरहेको छौ त्यो म उठाइदिन्छु र तिमीले विश्राम पाउँछौ, तिम्रो आत्माले विश्राम पाउँछ, म तिमीलाई विश्राम दिनेछु भनेर क्राइस्टले भनेका छन्। यिनै कुराहरू बिस्तारै आउँदाखेरि मैले चाहिँ क्राइस्टलाई अपनाएँ है, क्राइस्टलाई आफ्नो जीवनको एउटा मार्गदर्शक मैले बनाएँ र उहाँकै शिक्षा अनुसार चल्ने हिँड्ने है। किनभने मैले अरू कुनै धर्मको अध्ययन गरेको छैन नि त, इभन त्योभन्दा अगाडि मैले हिन्दू धर्मको पनि अध्ययन गरेको छैन नि त मैले है।
ओके डाक्टर साहब, अब ठिक छ डाक्टर साहब, अब म हजुर जिजस क्राइस्टमै आउँछु।
तर अब यसले के गर्यो भने तपाईँको चाहिँ
जिजस क्राइस्टलाई डाक्टर साहबको दृष्टिकोणमा ईश्वरको सन्देशवाहकको रूपमा लिनुहुन्छ कि जिजस क्राइस्ट आफै ईश्वरीय शक्ति हुन्, आफै ईश्वर हुन् कि होइनन्? यदि जिजस क्राइस्ट ईश्वर हुन् भने जिजस क्राइस्टको विगतको सांसारिक इतिहासलाई हेर्ने हो भने उनी निकै आलोच्य र विवादमा परेका थिए, जसको पछाडि एउटा किताब संसारभरै फेमस पनि भयो, सलमान रुश्दीले लेखेका किताब, र त्यसमा चाहिँ the satanic versus भनेको छ, शैतानका अब त्यसको व्याख्या अहिले नगरेर त्यो छँदैछ। भनेपछि अब मेरो मूल चाहिँ जिज्ञासा डाक्टर साहबसित, जिजस क्राइस्ट आफै ईश्वर हुन् कि ऊ सन्देशवाहक मात्र हुन्?
बाइबलले त उहाँलाई ईश्वरको रूपमा नै प्रस्तुत गरेको छ, ईश्वरको पुत्र भन्छ नि। अब यहाँ यही क्रिस्चियनिटीमा ईश्वरलाई त्रिएक ट्रिनिटीको रूपमा हेर्छ क्या, मतलब ईश्वर चाहिँ तिनवटा व्यक्ति होइन, 3 person in one, 3 in 1 भनेर ट्रिनिटीको कन्सेप्ट छ त्यहाँ है।
हजुर
त्रिएक परमेश्वर भन्छ बाइबलले, त्रिएक परमेश्वर भनेको Father, Son and Holy Spirit भन्छ क्या है। फादर, सन, होली स्पिरिट भनेको पिता, पुत्र यीशु ख्रिस्ट र पवित्र आत्मा, यो तिनवटाको चाहिँ संयोजन चाहिँ ईश्वर हो भनेर त्रिएक परमेश्वरको चाहिँ परिकल्पना बाइबलले गरेको छ। त्यस कारणले यो जस्तो यूहन्नाको पुस्तक मैले अघि नै भने, त्यसको सुरुवातमै चाहिँ क्राइस्टलाई चाहिँ होइन, उहाँ आदिमा उहाँ हुनुहुन्थ्यो है, उहाँ ईश्वरसँग हुनुहुन्थ्यो, उहाँ ईश्वर नै हुनुहुन्थ्यो भनेर वर्णन गरेको छ क्या क्राइस्टलाई। र अनि त्यसरी संसारमा मानव रूप लिएर मानव जातिको पाप हरण गर्नको लागि र मानव जातिको लागि बलि भएर आफैले बलिदान दिएर मानवलाई यो पापको भुमरीबाट, पापको चाहिँ दासत्वबाट होइन छुटकारा दिनको लागि क्राइस्ट संसारमा आउनुभयो, मर्नुभयो होइन, मर्नुभयो, गाडिनुभयो। र बाइबलले अब हामीले विश्वास गर्ने भनेको त तेस्रो दिनमा 3 दिनपछि फेरि मरेकोबाट जीवित भएर होइन, एकदम शरीरै के उहाँको आफै जीवित भएर चाहिँ फेरि आउनुभयो होइन। त्यसलाई रिजुरेक्सन भन्छ नि, पुनरुत्थान, रिजुरेक्सन भन्छ, जीवित भएर आउनुभयो र अनि स्वर्ग जानुभयो भनेर चाहिँ बाइबलले हामीलाई बताइराखेको छ। अब यहाँ मुख्य कुरो चाहिँ के छ भने एउटा कुरो मैले अब चर्चमा गएँ, बाइबलको कुराहरू सिकेँ, क्राइस्टका कुराहरू गरेर के भन्दा अब जीवनप्रति म सकारात्मक हुन थालेँ। मेरो लागि चाहिँ होइन, जीवन चाहिँ त व्यर्थ रहन्छ, जीवन त यो मर्ने र अनि त्यसपछि केही पनि छैन भन्ने रहेछ कि जीवन त अनन्त रहेछ, मृत्युपछि पनि जीवन रहेछ, जीवनको एउटा उद्देश्य रहेछ, जीवनको एउटा अर्थ रहेछ, जीवनको महत्त्व रहेछ। जीवन चाहिँ यो काम नलाग्ने जुन भन्ने मेरो थियो नि, एउटा रद्दीको टोकरीमा फाल्ने, आत्महत्या गरेर मर्ने अवस्थामा पुग्ने भनेको त्यो त जीवन त अति अनमोल रहेछ नि त, जीवन त बहुमूल्य रहेछ भनेर जीवनको मूल्य मैले बुझेँ, जीवनको अर्थ, जीवनको उद्देश्य, जीवनको सार्थकता बुझ्न मलाई सहयोग गर्यो त्यसले। त्यसपछि के भयो त भन्दाखेरि अब म उता सिनेमा हेर्न पनि गएँ, बन्द भयो मेरो, रेस्टुरेन्टतिर गएर ड्रिङ्क गर्ने पनि बन्द भयो। अब म चाहिँ ओहो झस्स भएर म सपनाबाट बिउजे जस्तै भएर मैले घर सम्झेँ। हेर्नुहोस् है, एक वर्षसम्म घरमा मैले चिठी लेखेको छैन। अब मैले ओहो मेरो त घरमा आमा, दाइ, भाइ, दिदी बहिनीहरू छन् भनेर मैले बल्ल एक वर्षपछि फेरि चिठी लेखेँ है, घरमा बुवालाई चिठी लेखेँ। अब क्लास जान थालेँ, म पढ्न थालेँ है। अब त इन्ट्रेस्ट जाग्यो क्या, अब त म पढ्नुपर्छ, म केही हुनुपर्छ, केही गर्नुपर्छ भन्ने सकारात्मक जीवनप्रति सकारात्मक हुन थालेँ नि म त। र अनि त्यसपछि रेगुलरली चर्च जाने कुरो त छँदैछ मेरो, जान थालेँ। र यतातिर पढाइमा पनि मेरो अब इन्ट्रेस्ट जाग्यो, पढ्न थालेँ, राम्रोसँग पढ्न थालेँ। र पछि मैले राम्रो डिभिजनमा फर्स्ट क्लास अनर्समा मैले चाहिँ इन्जिनियरिङ पास गरेँ है, पास गरेँ। त्यसपछि एउटा के भयो थाहा छ त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ, अब त्यहाँ एउटा कुरा चाहिँ हामी नेपाली विद्यार्थीले गर्ने गरेका थियौँ क्या है। त्यो युनिभर्सिटीमा हामी 35 जना जति नेपाली विद्यार्थीहरू थियौँ, यही कोलम्बो प्लान्टमा पढ्न गएकाहरू।
हजुर।
अनि जाने बित्तिकै हाम्रा साथीहरूले हामीलाई के सिकायो भने यहाँ पैसा कमाउने बाटो छ, एउटा उपाय छ है साथीहरू भनेर नयाँ आउने सबैले सिकाइहाल्ने क्या। मलाई पनि उहाँहरूले सिकाउनु भयो। के सिकाउनु भयो भने भारत सरकारले त्यत्रो राम्रो स्कलरसिप हामीलाई दिएछ है, छात्रावासमा बस्नु छ, केही खर्च छैन सबै। त्यसले पनि नपुगेर हाम्रो साथीहरूले है एउटा तरिकाबाट पैसा कमाउने रहेछन् के। त्यो भनेको के रहेछ भने हामीले कोलम्बो प्लान्टका विद्यार्थीहरूले किताब किनेको बिल युनिभर्सिटीमा लिएर पेस गरेपछि युनिभर्सिटीले त्यो पैसा रिइम्बर्स गर्ने। अनि हाम्रो साथीहरूले के गर्दा रहेछन् त भने, अब अहिले हाम्रो साथीहरूले पनि सायद सुन्नु होला पछि, यो के गर्दा रहेछ भने एउटा किताब पसलेसँग मिलेर फल्स बिल बनाउने कुरा भनौँ होइन, किताब किन्ने होइन, बिल मात्रै बनाउने है। 2000, 3000, 4000, 5000 भारको चाहिँ बिल बनायो, अनि त्यो लिएर युनिभर्सिटीमा दियो, युनिभर्सिटीले त्यो पैसा फिर्ता दिन्छ।
अनि त्यसको 10% लिएर त्यो किताब पसलेलाई दिने
A kind of corruption.
भने किताब पसलेले पनि त्यसै पैसा पाइहाल्यो, त्यहाँ बिल मात्र बनाइदियो, उनीहरूले पनि पैसा पायो। यस्तो छ भनेपछि म आफैले पनि फर्स्ट सेमिस्टरमा, हाम्रो सेमिस्टर सिस्टम थियो त्यहाँ, पहिलो सेमिस्टरमा मैले झन्डै 2500 भारूको बिल बनाएको थिएँ। किताब मैले 1 रुपियाँको पनि किने होइन फेरि है, त्यो पैसा लिएँ। सेकेन्ड सेमिस्टरमा 1800-1900 भारूको बनाएँ एक वर्ष है। यति गरिसकेपछि जब अब म यो आध्यात्मिक मेरो जुन परिवर्तन आयो, रूपान्तरण आयो र अब यो चर्चमा म जान थालेँ, बाइबल पढ्न थालेँ, यो धेरै कुराहरू गर्दाखेरि त अब मलाई के लाग्यो भने यो त गलत हो भन्ने एउटा महसुस भयो।
विगतको कामप्रति हजुरको चाहिँ आत्मालोचनाको भावहरू छल्किन थाले।
यो गलत हो है, यो त पाप हो भन्ने भयो क्या मलाई। यो गलत हो, यो असत्य, यो झुट, यो त ठिक छैन, यसलाई त रोक्नुपर्छ। अब यो मैले गर्नु हुँदैन मात्र होइन, अरूलाई पनि गर्न दिनु हुँदैन यो भन्ने भएपछि म सरासर युनिभर्सिटीमा गएर युनिभर्सिटीको पदाधिकारी अगाडि मैले कन्फेस गरेँ, हामी नेपालीहरूले यस्तो गर्दै आएका छौँ, अब मलाई यो गलत हो भन्ने अहिले मलाई लाग्यो, त्यही मात्र भने यो गलत हो भन्ने मलाई लाग्यो, अब यो रोक्नुपर्छ। मैले पनि पहिलो फर्स्ट सेमिस्टरमा यतिको बिल बनाएँ, दोस्रो सेमिस्टरमा यतिको बिल बनाएँ, त्यो म रिटर्न गर्न पनि तयार छु, म फिर्ता गर्न पनि तयार छु, तर तपाईँहरू केही गर्नुहोस् भनेर युनिभर्सिटीका पदाधिकारीलाई भनेपछि उनीहरूले thank you very much, तिमीलाई धेरै धन्यवाद, अब तिमीले त्यो लिएको पैसा फिर्ता गर्नु पर्दैन, त्यो तिमीलाई इनाम भयो है, गर्नु पर्दैन, तर अब हो अब यो होइन, अब मैले आफ्नो अपराध स्वीकार गरेँ नि एक किसिमले त्यहाँनिर, तर अब यसलाई रोक्नुपर्छ भनेर चाहिँ पदाधिकारीहरूले पनि होइन त्यहाँनिर हेमन्त विश्वास भन्ने हाम्रो हुनुहुन्थ्यो, त्यसको अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सल्लाहकार है, उहाँ कहाँ गएको थिएँ म चाहिँ।
तिमीले सत्यता घोषणा गर्न आएकोमा चाहिँ इनाम। हजुर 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 हजुर।
अनि उहाँले के नियम बनाउनु भयो भने तुरुन्तै अब चाहिँ नेपाली विद्यार्थीहरूले किताब किनेको पैसा फिर्ता माग्नको लागि बिल ल्याएर मात्र हुँदैन, किताबै ल्याउनुपर्छ, किताबै ल्याउनुपर्छ भन्ने नियम, किताबै ल्याउनु पऱ्यो, बिल पनि किताबै पनि ल्याउनु भनेपछि हाम्रा साथीहरूले त बिल त पेस गरिसकेका थिए नि त, अब यो नियम भनेपछि त किताब ल्याउनु पऱ्यो।
एभिडेन्सको रूपमा किताबै ल्याउनु भयो,
अनि झोलाका झोला किताब बोकेर साथीहरू गइराखेको म देखेँ, दया पनि लाग्यो फेरि मलाई, साथीहरूलाई दुःख दिएँ मैले जस्तो पनि लाग्यो है। अनि गएँ, तर फेरि मैले के पत्ता लगाएँ भने साथीहरू त त्यही किताब पसलमा जाने रहेछन्, अनि फेरि किताबहरू लिएर युनिभर्सिटीमा देखाउने, बिल पनि देखायो, किताब पनि देखायो, अनि फेरि किताब लिएर पसलमा फर्काइदियो।
फेरि त्यो किताब वापस
यो कुरो फेरि गएर मैले त्यहाँ भनेँ,
विद्यार्थी त क्यारियरको मात्र काम गर्यो,
अनि भने मैले फेरि गएर यस्तो गर्न थालेछन् हाम्रो साथीहरूले त भनेपछि अनि युनिभर्सिटीले के नियम बनायो भने किताबमा छाप लगाउने, स्ट्याम्प गरिदिने क्या, त्यो किताब त बिक्री हुँदैन अब त्यो होइन, त्यो भनेर त किताब बिक्री हुँदैन अब, त्यो युज हुने भयो नि त, त्यो किताब त युज भइसक्यो नि अब भने युनिभर्सिटीले छाप लगाउने सिस्टम चलाइसकेपछि त्यो रोक्यो होइन, साथीहरूले त्यो गर्न छोडे, त्यो एउटा परिवर्तन ल्याए।
बुझेँ। कन्सल्टिङ युनिभर्सिटीले छाप लगाइदिने। हजुर।
त्यति मलाई चिज त बुझेन क्या, मलाई यो मेरो आध्यात्मिक विश्वासले मेरो जीवनमा परिवर्तन ल्यायो क्या होइन, मेरा सोच, मेरा विचार, मेरो व्यवहारमा परिवर्तन ल्यायो नि त होइन। यो एउटा दिमागले बुझ्ने र जान्ने कुरो मात्र भएन कि यसले जीवनसँग सम्बन्ध भयो नि त यो।
ओके डाक्टर साहब, डाक्टर साहब चाहिँ अब ग्रेजुअल्ली दिन प्रतिदिन चाहिँ हजुर चाहिँ क्रिस्चियनिटीको फिलोसफीतिर म्याच्योरनेस डेभलप हुँदै गयो होइन। अहिले यो स्थानसम्म हजुर हुनुहुन्छ र सम्मानित स्थानमा हुनुहुन्छ। मलाई एउटा कुरा बताइदिनुहोस् डाक्टर साहब, यो जीवनको यत्रो लामो अनुभवबाट क्रिस्चियन किन बन्नुपर्छ मान्छे, के का लागि बन्ने क्रिस्चियन?
अब जस्तो अब म किन भएँ, म किन यसमा लागेँ भन्नेको त मेरो आफ्नो अनुभवैले पनि बताइहालेँ होइन। मलाई एउटा परिस्थितिले, एउटा उसले होइन, मलाई यसले मलाई हेल्प गर्यो होइन, जीवनको अर्थ बुझ्न, जीवनको उद्देश्य बुझ्न।
डाक्टर साहबलाई मैले जान्न खोजेको कुरा के छ भने कसैको प्रभावबाट बन्ने होइन, आफ्नो स्वाध्यायबाट बन्ने हो भनेर डाक्टर साहबले आफ्नो जीवन इतिवृत्तान्त सुनाउनु भयो नि। हाम्रो यो राष्ट्रिय परिप्रेक्ष्यमा आउने हो भने नेपालको सन्दर्भमा मैले भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ प्रभाव र प्रलोभनको आधारमा क्रिस्चियन बनाउनु दबाब दिइन्छ र बनाइरहेका छन् र त्यस कारणले यहाँ नेपालमा अहिले क्रिस्चियन फिलोसफी मान्नेको सङ्ख्या दिन प्रतिदिन दिन दुगुना रात चौगुना वृद्धि भइराखेको छ। भनेपछि यही सन्दर्भमा मैले डाक्टर साहबसित अलिकति जान्न खोजेको, क्रिस्चियन स्वाध्यायबाट बन्ने हो कि प्रभावबाट बन्ने हो?
क्रिस्चियन बन्ने भनेको चाहिँ तपाईँको यो नेपालमा त्यो छ, तपाईँले भनेको विभिन्न प्रलोभनहरू देखाएर पैसा दिएर हैन दबाबद्वारा बनाइन्छ भन्ने कुरो छ, तर त्यसमा धेरै सत्यता छैन क्या है, त्यसमा धेरै सत्यता छैन। केही अपवादहरू त होला, तर मान्छेहरू हैन पैसाको लागि क्रिस्चियन बन्दैनन् हैन, अथवा कुनै दबाबमा परेर प्रलोभन परेर बन्ने होइन भन्ने मलाई लाग्छ क्या। जस्तो भनौँ न, हाम्रो चर्च छ हैन, म त्यो चर्चको अहिले त लिडरै छु, म त आफै एउटा सानो चर्च छ, आफैले सुरु गरेको हैन, म आफै त्यसको चाहिँ लिडरसिप लिइरहेको छु। त्यो चर्चमा मान्छेहरू कोही भनौँ न अब क्रिस्चियन नभइसकेका भनौँ न मान्छेहरू जो पनि आउन सक्छ, फेरि चर्च त खुला छ सबैको लागि, सबै आउन सक्छन् त्यहाँ, सबै धर्मको मान्छेहरूलाई welcome हुन्छ त्यहाँ। अब आए आउन त आए, सुने, हेरे, बुझे, सबै कुरो गर्न सबैलाई स्वतन्त्रता छ। तर कोही आएर मान्छे म क्रिस्चियन हुन चाहन्छु, म क्राइस्टको चाहिँ अनुयायी हुन चाहन्छु, तपाईँले भने जस्तै म बप्तिस्मा लिन चाहन्छु भनेर भन्यो भने हामी तुरुन्तै गरिहाल्दैनौँ क्या होइन। पहिला त यो मान्छेको नियत के हो बुझ्छौँ हामी होइन। कति मान्छेलाई त हामीले एक वर्ष कुराएका छौँ, यो मान्छे इमान्दार भित्रदेखि नै उसलाई एउटा आस्था होइन, ईश्वरप्रति, क्राइस्टप्रति, बाइबलप्रति एउटा आस्था लागेर आयो हो कि अथवा केही चिज पाउला भनेर चाहिँ यो मान्छे आइरहेको छ त होइन भन्ने कुरोलाई हामी हेर्छौँ है। हेरेर अनि उसलाई पर्ख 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 आउन होइन, चर्चमा आइराखे भइहाल्यो, आउन कसैले रोक्दैन है, बाइबल पढ, चर्चमा आऊ, प्रार्थना गर, पर्खौँ, अहिले हतार किन गर्ने होइन भनेर पर्खाउने गरिन्छ क्या त्यहाँ मान्छे। यही कारणले कि मान्छे चाहिँ कुनै अरू कारणले यतातिर नलागोस् कि एउटा इमान्दार भित्र हृदयदेखि नै एउटा आस्था भएर होइन लागोस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ मान्छेहरूको होइन। त्यस कारणले अब त्यसरी चाहिँ तपाईँको डर धम्की देखाएर, प्रलोभन देखाएर होइन, पैसा दिएर त्यो बनाउनुको पछाडि कुनै औचित्यता पनि छैन, त्यो काम पनि लाग्दैन क्या त्यो। त्यस कारणले गर्दाखेरि केही अपवाद होलान् मैले भने, तर समग्रमा चाहिँ मान्छेहरू त हामीले सोधौँ न त, नेपालका क्रिस्चियनहरूलाई सोधे भइहाल्यो नि त, तपाईँ किन क्रिस्चियन हुनुभयो भनेर सोधे भइहाल्यो। मलाई सोध्यो भने मैले भन्छु, अर्को कसैलाई सोध्यो भने उसले म यो कारणले भयो भन्छ होला होइन, मलाई प्रलोभन देखाएँ, मैले जबरजस्ती गरेँ, यस्तो गरेँ उस्तो गरेँ भन्ने अपवादहरू होला नि, तर धेरै चाहिँ छैन। र नेपालको सन्दर्भमा मैले भन्ने गरेको छु, नेपालमा तपाईँले भने जस्तै चर्च जाने मान्छेहरूको सङ्ख्या बढिराखेकै देखिन्छ होइन, हरेक वर्ष बढिराखेकै जस्तो देखिन्छ। त्यसको चाहिँ अब किन चाहिँ मैले यसो हेर्दाखेरि, मैले अध्ययन गर्दाखेरि चारवटा प्रमुख कारण छन् हेर्नुहोस् है। मान्छे यो चर्चप्रति, क्राइस्टप्रति, बाइबलको शिक्षाप्रति, बाइबलको सिद्धान्तप्रति है आकर्षित हुनुका नेपालको सन्दर्भमा चार कारणले आकर्षित भइरहेको मैले देखिरहेको छु। एउटा भनेको तपाईँको आध्यात्मिक कारण। आध्यात्मिक कारण विशेष गरिकन जो अलिकति शिक्षित छन्, म जस्तै शिक्षित पढे लेखेका व्यक्तिहरू, र अझ त्योभन्दा पनि अलिकति माथिल्लो सामाजिक स्तरका, माथिल्लो जातिका मानिसहरू होइन, अब जस्तो अब ब्राह्मणहरू, पण्डितहरू होइन, जसले शास्त्र जानेका छन्, शास्त्र बुझेका छन्, धर्मको कुरो थाहा छ होइन, त्यस्ता मान्छे किन क्रिस्चियनमा लागिरहेका छन् त, चर्च जान थालेका छन् भन्दाखेरि त्यहाँ मैले एउटा आध्यात्मिक कारण भनेर भनेको छु। मैले एउटा कारण भनेको आध्यात्मिक कारण। आध्यात्मिक कारण भनेको के, जो एकदम साँचो इमान्दार हिसाबले धर्मको पछि लागिरहेको छ र उसको खोजी त के हो भने मुक्ति नै हो। फेरि मैले कसरी चाहिँ यो पापबाट मुक्ति पाउन सक्छु भनेपछि यहाँ चाहिँ उसले बाइबलमा पढ्दाखेरि त क्राइस्टलाई विश्वास गर र उहाँले तिमीलाई मुक्ति दिनुहुनेछ भनेपछि केही गर्नु पर्दैन, यहाँ केही बलिदान गर्नु पर्दैन, दान दिनु पर्दैन, दक्षिणा दिनु पर्दैन, पैसा खर्च गर्नु पर्दैन, कहीँ जानु पर्दैन होइन, खालि विश्वास गरे पुग्छ है। विश्वास मात्र गर, भित्र आत्मामा, मनमा, हृदयमा क्राइस्टलाई विश्वास गर होइन, र तिम्रो पाप क्षमा हुनेछ, तिमीले मुक्ति पाउनेछौ भनेपछि मुक्तिको खोजी गरेर हिँडिराखेका धार्मिक मान्छेहरू, आध्यात्मिक मान्छेहरूलाई यो आकर्षित हुन्छ क्या। हो यहाँ त रहेछ त मुक्तिको बाटो त यो सजिलै फेरि हैन। र एउटा के भने फेरि ग्यारेन्टी, हैन, मुक्ति म तिमीलाई दिन्छु, तिमी चाहिँ स्वर्गमा जान्छौ है। यो त हाम्रो चर्चमा एउटा गीत गाउँछन्, एउटा सानो भजन गाउँछन् हैन। त्यहाँ भजनमा के भन्छ भने, यसै कारण म गाउँछु, यसै कारण म खुसी छु, यसै कारण म नाच्छु, म आनन्दित छु, मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म नाच्छु, यसै म गाउँछु, यसै कारण म खुसी छु भनेर त्यहाँ नाच्दै गाउने भजन छ क्या। भनेको पाप क्षमा पाएर स्वर्ग जाने, हैन। त्यो निश्चयता, त्यो ग्यारेन्टी, हैन, क्राइस्टले दिन्छन् मान्छेलाई। भनेपछि यो धर्मकर्म गर्ने मान्छे बढी, जो धर्मकर्ममा लागेका छन् नि, मुक्तिको खोजीमै हिँडिरहेका मान्छेहरूलाई यसले आकर्षित गर्छ। कुरो भनेन यो।
डाक्टर साहब, अघि हजुरले भन्नुभयो कि त्यस्तो जबरजस्ती त छैन होला भनेर चाहिँ भन्नुभयो, तर के छ भने हाम्रो संविधानले, अहिले नयाँ संविधानले चाहिँ हजुरको धर्मनिरपेक्षताको सिद्धान्त अपनाएको छ, तर पछि कानुनमा संशोधन गरेर जबरजस्ती धर्म परिवर्तन गरायो भने ए हो यति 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 भन्ने चाहिँ त्यसले निषेध गरेको छ। कि समाजमा त्यस्ता किसिमका अवाञ्छित गतिविधि नभइकन सरकारले अथवा राष्ट्रले यो संविधानमा राखेको धर्मनिरपेक्षताको सिद्धान्तलाई देब्रे हातबाट भनौँ न, मतलब ब्याकडोरबाट चाहिँ तपाईँको चाहिँ क्ल्याम्प डाउन गर्ने काम त गरेको छ नि त। यस्तै यस्तै घटनाहरू भनेपछि डाक्टर साहब कसरी भन्नुहुन्छ कि त्यहाँ चाहिँ इन्फ्लुएन्सको, त्यहाँ चाहिँ बेनिफिसियलको तपाईँको त्यस्ता केही अफरहरू छैनन् होला भनेर कसरी?
अनि त्यो त बुझाइ, हाम्रो समाजको बुझाइ र हाम्रा राजनीतिक पोलिटिसियनहरूको बुझाइले, हाम्रा ब्युरोक्रेटहरूको बुझाइले मृत्यु गर्यो के, हैन। सबभन्दा पहिला त धर्मनिरपेक्षता नै गलत हो भन्ने छ मेरो। अहिले यो धर्मनिरपेक्ष राष्ट्र जुन हाम्रो संविधानले नेपाललाई बनायो यो गलत हो र अहिले म धर्मसापेक्षताको वकालत गरेर हिँडिरहेको छु। त्यसमा पनि हिन्दू अधिराज्य हुनुपर्छ यो देश। नेपालको पहिचान हिन्दू धर्म नै नेपालको पहिचान हो, एउटा पहिचान हो, हैन। शाहवंशीय राज संस्था अर्को पहिचान हो भनेर अहिले म त विगत 3 वर्षदेखि चाहिँ शाहवंशीय राज संस्थाको पुनर्स्थापना र धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ है नेपाल भनेर म लागिरहेको छु। अहिले नेपाल राष्ट्रको पहिचान त्यहाँ छ है, म एउटा नेपाली भएको हुनाले
एउटा इन्ट्रेस्टिङ कुरा नि डाक्टर साहब, हजुर चाहिँ खरो दह्रो र चाहिँ कठोर क्रिस्चियन, फेरि हजुरले चाहिँ हिन्दुइजम अन्तर्गतको राज संस्था हुनुपर्छ भनेर भनेपछि एउटा अलिकति मानिसलाई अपत्यारिलो ए डाक्टर चाहिँ रोकायाको यस बिचमा चाहिँ केही प्रपञ्च छ कि अथवा केही यसमा अभिष्ट छ कि भन्ने जो आशंका उपशङ्काहरू छन् नि, यो कसरी सामञ्जस्यता हुन्छ डाक्टर साहब?
त्यो आशंकाहरू छन् अहिले पनि, अहिले दुवैमा छन् फेरि, हैन। मेरो क्रिस्चियन समुदायभित्रका हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूमा यो छ है। सबभन्दा बढी विरोध त अहिले मेरो क्रिस्चियन समुदायभित्रै भइरहेको छ है।
त्यो अघि जुन मेरो स्वाभाविक जिज्ञासा हो त्यो पनि उहाँहरूको पनि त्यस्तै प्रकारको अथवा सिमिल्यारिटी, त्यही क्युरियोसिटीहरू।
हो, त्यस्तै। र अनि यतातिर अरू बाहिर अरू समुदायले पनि फेरि यो किन यस्तो भनिरहेको छ भनेर तपाईँले भने जस्तै त्यो मैले भने नि त, मलाई सबभन्दा पहिला राष्ट्र चाहियो भन्ने मेरो हो क्या। मलाई राष्ट्र चाहिन्छ। राष्ट्र चाहिनको लागि राष्ट्रको पहिचान पहिल्याउनु पऱ्यो र जोगाउनु पऱ्यो, होइन। राष्ट्र रहनु पऱ्यो, राष्ट्रको रहनको लागि पहिचान जोगाउनु पऱ्यो। अनि राष्ट्रिय पहिचान केमा छ त, नेपालको पहिचान केमा छ भन्ने कुरामा मलाई कस्तो लाग्यो भने नेपालको पहिचान शाहवंशीय राज संस्था र हिन्दू धर्ममा नै नेपालको पहिचान छ। कारण यो विशिष्ट पहिचान जोगाउनको लागि, होइन, नेपालको राष्ट्रिय एकता, नेपालीहरूको बिचको सामाजिक सद्भाव है र नेपाललाई एक सूत्रमा बाँधेर राख्नको लागि राज संस्थाले हिजो त्यो काम गरेको रहेछ। आज राज संस्था जाने बित्तिकै नेपाल छिन्नभिन्न भएको छ, होइन। क्षेत्रीय हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले, इभन पारिवारिक हिसाबले पनि आज नेपाल चाहिँ टुक्रा टुक्रा हुँदैछ, होइन, परिवार विच्छिन्न भएको छ, होइन। भनेपछि त्यो त राज संस्थाले त्यो त नेपाल समग्र सबै नेपालीहरूलाई एक सूत्रमा बाँध्ने काम गरेको छ नि त। त्यस कारणले सबै नेपालीहरूलाई एक सूत्रमा बाँध्नको लागि कुनै न कुनै रूपमा है त्यो सक्रिय राजतन्त्र नहोला, होइन, राजाले आएर शासनै गर्ने नहोला, तर एउटा चाहिँ राष्ट्रको एउटा अभिभावकको हिसाबले र एउटा एकताको प्रतीकको रूपमा भए पनि चाहिँ राज संस्था आउनुपर्छ भन्ने छ।
राजतन्त्रका विभिन्न मोडलहरू छन्, त्यो मोडल मध्येमा
अर्को भनेको चाहिँ तपाईँको धर्मनिरपेक्षताले समाजलाई नास्तिक बनाउँछ।
डाक्टर साहबको यो आफ्नै कम्युनिटीसित, आफ्नै क्रिस्चियन कम्युनिटीसित डिफरेन्सेस हुनुको खास के त? उहाँहरूको मतलब हजुरकै कम्युनिटीले हजुरलाई आलोचना गर्ने च्याप्टर अथवा विषयवस्तु अथवा चाहिँ त्यसा मतलब बेमेलका कुराहरू के हो त डाक्टर साहब?
यसमा अलिकति अब बुझाइका कुरो हो क्या यो, होइन? मुख्य कुरो चाहिँ अब हाम्रा बहुसङ्ख्यक
किनभने हजुर त मतलब you was a good campaigner of the Christianity in Nepal भनेपछि हजुरको आलोचना त हुन नपर्ने हो।
हुन नपर्ने हो, तर भइरहेको छ भने नेपालका बहुसङ्ख्यक हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू अनि एउटा चर्च चलाउने, एउटा स्कुल चलाउने, एउटा कुनै चाहिँ अर्फानेज बालगृह अनाथालय चलाउने, अनि एउटा कुनै एनजिओ चलाउने है, र अनि बाइबल धर्म प्रचार गर्ने, त्यहीँभित्र मात्र सीमित हुनुहुन्छ क्या उहाँहरू।
हजुर, अनाथालय। यो त कुरा डाक्टर साहब अहिले हजुरले उल्लेख गर्नुभयो कि भूकम्पमा राहत वितरण गर्न जाँदा एउटा विशुद्ध मानवीय सहायता गर्नुपर्ने बेलामा राहतका पोकासँगै चाहिँ बाइबलका किताब र अनि उनीहरूलाई प्रभाव दिने भयो भन्ने पनि कुरा आएका थिए।
है त्यो मैले पनि सुनेको थिएँ।
खैर यो अलिकति पुरानोको कुरा हो।
अब त्यो भएको थियो भने गलत हो त्यो चाहिँ त, होइन, त्यो त नितान्त गलत हो त्यो कुरा चाहिँ।
भनेपछि यस्तै प्रवृत्ति बोकेका क्रिस्चियनहरूले हजुरको विरोध गरे हो त?
अब त्यो अलिकति नबुझेकाहरूले पनि भनौँ न एउटा सीमित छ क्या उहाँहरूको, भने नि मैले अब खालि दैनिक रूपमा उहाँहरूको जीवन कहाँसँग सम्बन्धित छ भने सीमित छ भने चर्च अब चलायो होइन, अनि चाहिँ तपाईँको यो बाइबलको प्रचार गर्ने, त्यसपछि अब आफ्नो स्कुल चलायो, कुनै एनजिओ चलायो, कुनै एउटा बिजनेस चलायो अथवा कुनै केही होइन त्यही बालगृह चलायो, त्यो गर्यो। त्योभन्दा माथि उहाँहरूले सोच्नु सक्नु भएको छैन क्या। भनेको राष्ट्रिय स्तरमा राष्ट्रको बारेमा र समाजको बारेमा सोच्ने मान्छेहरू कम छन् होइन। मैले त राष्ट्र चाहिँ रहने भएन है, अब यो नेपालै नरहने अवस्था आयो र नेपाल धर्मनिरपेक्ष भइसकेपछि नेपाली समाज कस्तो हुँदैछ अहिले? अपराधहरू समाजमा बढिरहेछन्, समाज त अपराधी भइरहेका छन् त होइन, चरम सीमामा होइन आपराधिक गतिविधिहरू भइरहेका छन्, अनैतिक गतिविधिहरू भइरहेका छन्, भ्रष्टाचार एकदम चाहिँ बढेको छ है, मान्छेहरू स्वार्थी भएका छन्, मान्छेहरू क्रूर र निर्दयी भएका छन् मान्छेहरू होइन, अनि अनुशासनहीन भएका छन् मान्छेहरू। भने त धर्मले नै मान्छेलाई अनुशासन, प्रेम, दया, इमान्दारिता, सत्यता, अरूलाई सहयोग गर्ने, परोपकार गर्ने, यो कुरा त धर्मले सिकाउने हो नि मान्छेलाई। तर धर्मनिरपेक्ष भनेर हामीले भनिसकेपछि त यो धर्म भनेको त गरे पनि हुने रहेछ, नगरे पनि हुने रहेछ, धर्मको त कुनै महत्त्व रहन्छ, केही रहन्छ भन्ने चाहिँ हाम्रा विशेष गरेर युवा पिँढीमा परेको छ अहिले होइन। र अहिले बिस्तारै बिस्तारै हाम्रो समाजमा अनैतिक गतिविधिहरू बढिरहेको, हाम्रा दिदीबहिनीहरू, हाम्रा छोरीहरू कट्टु लगाएर बाहिर सडकमा खुला खुला हिँडिराखेका छन् अहिले। मान्छेले अब हामी जस्ता मान्छेले आँखा चिम्लेर अर्कोतिर हेरेर हिँड्नुपर्ने स्थिति आइरहेको छ नि त अहिले होइन। त्यस कारणले गर्दाखेरि यो धर्मनिरपेक्ष भनेको चाहिँ यो समाजको लागि, राष्ट्रको लागि यो गलत कुरा हो है। र यो चाहिँ जति सक्यो छिटो नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ र नेपालका सबै धार्मिक समुदायहरू मिलेर आपसमा लडाइँ गर्ने, आपसमा झगडा गर्ने, आरोप प्रत्यारोप गर्नुभन्दा पनि सबै धार्मिक समुदायहरू एक ठाउँमा आएर नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउँ है
होइन डाक्टर साहब, एउटा कुरा मैले नबुझेको, नेपाली जनताले बलिदान गरेर राज संस्थालाई चाहिँ त्याग गर्यो र चाहिँ अपनाएनन् र विस्थापित भए, राज संस्था डिमोलिस भयो होइन कि राज संस्था अब फेरि पुनर्स्थापना हुँदैमा यो चमत्कारिक रूपमा सबै चिजहरू सबै ठिकठाक भएर जान्छ नि त
भएर जान्छ भन्ने मलाई लाग्छ। भनेको मतलब हाम्रा सबै समस्याको समाधान नहोला होइन, तर अहिले नेपाललाई
होइन? त्यसले फेरि अर्को क्रान्तिको बिउ रोप्दैन भने
होइन अब रोक्दैन, अब बिग्नु रोक्दैन। अब चाहिँ राज संस्थाले पनि धेरै पाठ सिकिसक्यो, सिक्यो नि त। त्यहाँ राज संस्था र त्यहाँ शासन गर्नेहरूको पनि त गल्ती थियो होला नि त हिजो होइन, त्यही कारणले त हामी यो अवस्थामा आयौँ। तर राजाले, राज संस्थाले होइन, मैले स्वयं राजा ज्ञानेन्द्रलाई नै मैले दुईपटक भेटिसकेँ, लामो ठुलो गफ भइसक्यो मेरो होइन। भन्दाखेरि त गल्ती सबैबाट भएको छ, तर अब राष्ट्र बचाउनको लागि, राष्ट्रियताको जगेर्ना गर्नको लागि, राष्ट्रिय एकता कायम गर्नको लागि, नेपालको स्वाभिमानको रक्षा गर्नको लागि र धर्मको रक्षा गर्नु पर्यो अब हामी सबै मिलेर होइन। भन्दाखेरि त राज संस्था फर्किने बित्तिकै कम्तीमा के हुन्छ भने
त्यही डाक्टर साहब, यही मेरो जिज्ञासा के मोनार्की नै म्याजिकल टुल्स हो त नेपालको लागि?
त्यो हो सबै नेपालीको एउटा साझा बिन्दु अहिले छैन क्या, बुझ्नु भएन? अहिले सबै नेपालीको एउटा
त्यो राज संस्था हिजोको जस्तै डिस्पोटिक हुने हो कि या अथवा तपाईँको चाहिँ सेरेमोनियल हुने हो?
त्यो कस्तो हुने, कुन रूपमा ल्याउने भन्ने कुरो त अब होइन जनताको, मेरो त खालि राज संस्था फर्काउने मात्रै हो, कुनै न कुनै रूपमा भनेको छु मैले, होइन त्यो भने कुनै न कुनै रूपमा भनेको छु नि त मैले, कुनै न कुनै रूपमा इन सम फर्म, त्यो त हामीले जनताले नै ल्याउने हो क्या।
डाक्टर साहबको क्याम्पेन डिस्पोटिक निरङ्कुश राजतन्त्रको पक्षमा भने।
त्यो फेरि राजा स्वयं आफै आउने भन्दा पनि अहिले चाहिँ राजावादीहरूको स्लोगान तपाईँ देख्नुहुन्छ नि, राजा आऊ देश बचाऊ भन्ने स्लोगान छ। म त्यसमा विश्वास गर्दिनँ होइन, मैले त त्यसलाई परिवर्तन गरेर राजा ल्याउँ देश बचाउँ, त्यो देश मलाई चाहिएको छ, देश बचाउनको लागि राज संस्थाको आवश्यकता पर्यो, हामी ल्याउने हो। जस्तो बेलायतमा पनि त राजालाई काटेका हुन्, राजालाई हटाएका हुन् त है, तर उनीहरूलाई फेरि राजा त चाहिने रहेछ भन्ने लागेर फेरि उनीहरूले राजा त बाहिरबाट विदेशबाट राजा ल्यायो होइन है। क्याम्बोडियाका उदाहरणहरू छन्, इरानकै उदाहरण छ होइन। त्यस कारणले गर्दाखेरि यो राष्ट्र बचाउनको लागि राजा चाहिने हो, राजा नेपाली जनताले ल्याउने हो अब है। त्यस कारणले नेपाली जनता नै अब हामी राष्ट्र अब खत्तम हुन थाल्यो, राष्ट्रको अस्तित्व नै नरहने हो कि भन्ने अवस्थामा पुग्न थाल्यो। यसको लागि हामीलाई राज संस्था चाहियो र धर्मसापेक्ष राष्ट्र, यो दुईटा कुरा हुने बित्तिकै नेपाल चाहिँ हराउने, नेपाल बिलाएर जाने, नेपालको अस्तित्व नै मेटिने खतरा चाहिँ हट्छ।
ठिक छ डाक्टर साहब, यो पोलिटिकल बहस हुनु पनि पर्छ र यसमा सबै नेपालीले आफ्नो अभिमत दिनु पनि पर्छ, डाक्टर साहब लगायत सबै सचेत नागरिकहरूले। डाक्टर साहब, कार्यक्रमको अन्त्यमा यो क्रिस्चियनिटीमा साल्भेसनको वे यानि कि मुक्तिको मार्ग चाहिँ अति सरल छ भनेर चाहिँ भनिन्छ, के हो डाक्टर साहब? यसमा हजुरको केही कुरा प्रकाश पारिदिनुहुन्छ कि?
तपाईँले कार्यक्रमको अन्तमै भनिहाल्नुभयो, मलाई त अझ एक दुईवटा कुराहरू भन्न मन लागेको थियो है। अब यहीसँग जोडेर म सायद त्यो भनौँला। एउटा त मुक्तिको मार्ग अति सजिलो तपाईँले भनेको जस्तै हो यो है। यहाँ त खालि मुक्ति पाउनको लागि एउटै मात्र कुरो गर्नुपर्छ भन्छ क्या, त्यहाँ अरू केही पनि गर्नु पर्दैन, एउटै कुरो गर्नुपर्छ, त्यो भनेको क्राइस्टलाई विश्वास गर है, विश्वास गर्ने है, किनभने विश्वास गर तिमीले मुक्ति पाउनेछौ, तिम्रो पाप क्षमा हुनेछ, तिमी स्वर्ग जानेछौ भन्ने चाहिँ बाइबलको चाहिँ सन्देश हो। यो हिसाबले एकदमै सोझो र सिधा, र त्यसको लागि कुनै विध पढेको पनि हुनु पर्दैन, धनी पनि हुनु पर्दैन, ठुलो मान्छे पनि हुनु पर्दैन, सडकमा मागेर बस्ने एकजना व्यक्तिले पनि होइन क्राइस्टलाई विश्वास गरेर क्राइस्टलाई पुकारेर मुक्ति पाउन सक्छ, पाप क्षमा पाउन सक्छ भन्ने बाइबलको सिद्धान्त हो। त्यही कारण यो हिसाबले पनि धेरै मानिसहरू है यो सिधा र एकदम सिम्पल र एकदम सोझो भएको हुनाले पनि धेरै मानिसहरू एकातिर आकर्षित भएको हुनसक्छ। मुक्तिको उपाय, मुक्तिको बाटो एकदम सोझो र सजिलो भएको हुनाले धेरै मान्छे आकर्षित भएका हुन सक्छन्। अर्को कुरो धर्मकर्म केही पनि नगर्नुपर्ने होइन, खर्च पर्च केही पनि गर्नु नपर्ने, बलिदान खसी बोकाएर चढाउनु नपर्ने, तीर्थव्रत गर्नु नपर्ने भनेपछि यो खर्च छैन कि यसमा केही पनि तपाईँले you don't have to spend होइन। नेपाली जनतालाई त एउटा छ नि त फेरि धर्मको र एउटा चाहिँ त्यो एउटा ठुलो बोझा त मान्छेमा छ एउटा होइन। त्यसले गर्दाखेरि यी सबै कुरोबाट मुक्त हुने, मुक्ति पनि पाइने, पाप क्षमा पनि पाइने भनेर धेरै मान्छे आकर्षित हुने हुन् होइन यो। तर म तपाईँलाई भन्न खोजेँ मैले एउटा कुरो आज यो सन्दर्भमा भन्नै पर्ने के भने आजभन्दा झन्डै 35-40 वर्षदेखि म नेपालको क्रिस्चियन समुदायभित्र एक खालको सङ्घर्ष गरिरहेको छु कुरो होइन है। जब म कलकत्ताबाट फर्केर आएँ, मैले इन्जिनियरिङ पास गरेँ, इन्जिनियर बनेर नेपालमा फर्केर आइसकेपछि
त्यो सङ्घर्ष के प्युरिटीको लागि, पवित्रताको?
फर्किसकेपछि मैले अब यहाँ त मलाई चर्च छ भन्ने पनि थाहा थिएन, मैले चर्च कता छ भनेर खोज्दै हिँडेँ, खोजेँ, चर्च भेटाएँ मैले, अनि चर्च जान थालेँ नेपालमा। अनि त्यो नेपालको चर्चमा जान थाल्दै गर्दाखेरि त्यहाँभित्र केही कुराहरू मलाई चित्त बुझेन, के चित्त बुझेन भन्दाखेरि एउटा कुरो त यो नेपालका क्रिस्चियनहरू खालि होइन यो धार्मिक गतिविधि र धर्म प्रचारमा मात्रै सीमित भएको र देशको बारेमा नसोच्ने, समाजको बारेमा नसोच्ने, त्यो देशको बारेमा कुनै चिन्ता नगर्ने, देशप्रति कुनै चासो नराख्ने, त्यो मैले भेटाएँ। त्यो भेटाएपछि मैले के भने यो गलत हो है। एउटा आस्थाले म क्राइस्टलाई मान्छु, म बाइबललाई मान्छु, तर म नेपाली हुँ, म यो देशको नागरिक हुँ, नेपाली नागरिक। मलाई यो देशको वास्ता हुनु पर्दैन, मलाई यो देशको चिन्ता हुनु पर्दैन, मलाई चाहिँ यो देशप्रति माया हुनु पर्दैन भनेर एउटा इस्यु मैले त्यो उठाएँ है। त क्रिस्चियनहरू कि देशप्रति वफादार हुनुपर्छ, राष्ट्रियता हुनुपर्छ, राष्ट्रप्रति प्रेम हुनुपर्छ है, र राष्ट्रिय चाहिँ भावना हुनुपर्छ है भन्ने कुरो मैले एउटा उठाएँ। दोस्रो कुरो मैले त्यहाँ के देखाएको थिएँ भने क्रिस्चियन भएपछि आफ्ना परम्परागत सबै कुराहरू छोडिदिने कि हाम्रो सामाजिक पारिवारिक कतिवटा चाहिँ छन् नि, हाम्रो एउटा संरचना जुन छ, संयन्त्र छ, अनि सबै कुराहरू छोडिदिने है, र एकदमै चाहिँ नेपाली समाजभित्रै एउटा विदेशी भइजाने कि कुरा भन्नु भएन।
जीवन विधि संस्कारहरू,
जस्तो अब चाडपर्व हुन्छन् हाम्रो नेपाली होइन, पारिवारिक भेटघाटका समयहरू हुन्छन्, त्यो बेला नजाने के, यो त्यो बेला त्यो घरतिर नजाने, परिवारमा नजाने, भेटघाट पनि नगर्ने भने यस्तो खालको तपाईँको यसले त नेपालको पहिचानै हराएर जान्छ है।
ती संस्कारगत अभ्यासहरू छोडिदिने।
नेपालको हाम्रो संस्कृति होइन, जुन एउटा धार्मिक आस्था भनेको एउटा कुरो हो, तर हाम्रो संस्कृति छ नि त होइन, हाम्रा कतिवटा चाहिँ एउटा पहिचान छन् होइन, त्यो पहिचानलाई त हामीले छोड्नु भएन भन्ने दोस्रो कुरोहरू मैले राखेँ। तेस्रो कुरो मैले के राखेँ त्यहाँ भने फेरि त्यो बेला आजभन्दा 35-40 वर्ष अगाडिको अवस्थामा नेपालका क्रिस्चियनहरू अरू धार्मिक समुदायका व्यक्तिहरूसँग घुलमिल हुन नचाहने कुरा भन्नु भएन। यसरी भनौँ न, तपाईँ एउटा धर्म अर्कै धर्म मान्नुहुन्छ, भाइ अर्कै धर्म मान्नुहुन्छ भने यसरी चाहिँ बस्दा पनि नबस्ने के भन्ने सम्मको चाहिँ एउटा कट्टरता है चाहिँ थियो भने यो गलत हो होइन।
हजुर,
हामीले त सबै धर्मावलम्बीहरूलाई माया गर्नु पर्यो, सबै धर्मावलम्बीहरूलाई प्रेम गर्नु पर्यो, सबैलाई चाहिँ तपाईँको हामीले स्वीकार्नु पर्यो, सत्कार गर्नु पर्यो होइन, हामीले सम्मान गर्नु पर्यो र हामी सबै मिलेर देश बनाउने हो, समाजको निर्माण गर्ने हो, हामी मिलेर पो काम गर्नुपर्ने हो त।
सहअस्तित्वको।
यसरी छुवाछुतको भावना गर्नु हुँदैन भने यो।
डाक्टर साहबले यो प्रसङ्ग अहिले हजुरको जुन यो उच्च प्रसङ्ग हजुरले चाहिँ क्रिस्चियनिटीहरूले चाहिँ गर्नुपर्ने रिफर्म सुधार गर्नुपर्ने भन्ने जो हजुरले आफ्नै किसिमको जुन अहिले कार्यक्रमको हजुरले व्याख्या गर्नुभयो, त्यसको सँगसँगै मलाई एउटा जिज्ञासा यस बिचमा के उत्पन्न भएर आयो भने डाक्टर साहब, मेरो यो जिज्ञासा चाहिँ के भने क्रिस्चियनिटीभित्र पनि दुई किसिमको कम्युनिटी अथवा दुई किसिमको मत छ, एउटा प्रोटेस्टेन्ट भन्छ नि, एउटा क्याथोलिक भन्छ, मलाई जहाँसम्म लाग्छ। उहाँहरूको बिचैमा त द्वन्द्व छ भने हजुरले अहिले स्थापना गर्न खोजेको फिलोसफीले कुन रूपले होला त?
अनि यो त मैले भनेको कुरा त दुइटैको लागि हो, क्याथोलिकहरूको लागि पनि हो, प्रोटेस्टेन्टहरूको लागि पनि हो होइन। हामीले राष्ट्रप्रति हामी जिम्मेवार हौँ होइन, त्यसपछि आएर चाहिँ हाम्रो परम्परागत संस्कृति पहिचान हामी जोगाउँ र सबै धर्मावलम्बीहरूसँग मिलेर भने सबैलाई प्रेम गरेर हामी सहअस्तित्वमा बसौँ है भन्ने चाहिँ नै मेरो हो। र यसले गर्दाखेरि नै फेरि चाहिँ अलिकति क्रिस्चियन समुदायभित्र नै म आइसोलेट हुनु पर्यो होइन, म आइसोलेट हुनु पर्यो। विगत तपाईँको चाहिँ झन्डै 35-40 वर्षदेखि नै के देखिया छ भने नेपालको समग्र क्रिस्चियन समुदाय एकातिर, म एकातिर, दुई धारको रूपमा हामी अगाडि बढिरहेका देखिन्छ अहिले होइन। अब आजको दिनसम्म पनि फेरि अहिले मैले चाहिँ तपाईँको राज संस्था र यो हिन्दू अधिराज्य हुनुपर्छ है, यो धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्ने कुरो उठाएपछि फेरि धेरै क्रिस्चियनहरूले मेरो आलोचना गरिराख्नु भएको छ होइन, उहाँहरूले अब नबुझेको कारणले हो। तर क्रिस्चियनिटीभित्र, नेपालको क्रिस्चियन समुदायभित्र एउटा अर्को पनि पक्ष छ जुन तपाईँ जस्ता पत्रकारहरू, तपाईँ जस्तो चाहिँ मिडिया हाउसले थाहा पाउनुपर्ने र केही गर्नुपर्ने आवश्यकता छ क्या है।
जस्तो कि
तर दुःख लाग्दो कुरो के छ भने नेपालका क्रिस्चियन समुदायभित्र केही विकृतिहरू, विसङ्गतिहरू छन्। त्यो भनेको चाहिँ नेपालबाट झुठा रिपोर्टहरू बाहिर पठाउने, नेपालको बारेमा नेपालको छवि बिग्रिने, नेपाली समाजको छवि बिग्रिने, नेपाल राष्ट्रकै बदनाम हुने खालका सूचनाहरू र रिपोर्टहरू बाहिर पठाएर होइन, बाहिरबाट सहयोग ल्याउने प्रवृत्ति छ केही क्रिस्चियनहरूमा। जस्तो म यो द्वन्द्वको बेलामा मैले माओवादीहरूसँग काम गरिराखेको बेलामा माओवादीहरूको बारेमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रचार प्रसार गर्न गइरहेको बेलामा म धेरै देश घुमेँ, पश्चिमका धेरै राष्ट्रहरू घुमेँ। त्यो घुम्ने बेलामा नेपालका क्रिस्चियनहरूले कस्ता खालका रिपोर्टहरू त्यहाँ पठाउँदो रहेछन् भन्ने कुरो मैले थाहा पाएँ क्या। होइन, जस्तो म तपाईँलाई उदाहरण दिन्छु, एकपटक म नर्वेको पार्लियामेन्टमा मलाई बोलाएको थियो। म नर्वेको पार्लियामेन्टमा गइराखेको बेलामा, त्यहाँ गएको बेलामा नर्वेको एकजना सांसदले चिया खाँदै गर्दाखेरि, कफी खाँदै गर्दाखेरि मलाई भन्यो, हामीले सुनेका छौँ, हामीले रिपोर्ट पाएका छौँ कि नेपालको संसदमा धेरै सांसदहरू क्रिस्चियन भइसके अरे, र नेपालका सांसदहरूलाई क्रिस्चियन बनाउने एउटा प्रोजेक्ट चलिरहेको छ र त्यो प्रोजेक्टलाई हामीले समर्थन गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ भनेर उसले भन्यो। अनि तपाईँले ती क्रिस्चियन सांसदहरूलाई चिन्नुहुन्छ भने चाहिँ मैले चिन्दिनँ भने, म चिन्दिनँ। र मैले के पनि भने भने नेपालको सांसदमा एकजना पनि क्रिस्चियन छैन,
छैन। ग्राउन्ड रियालिटी त्यही हो,
छैन। ग्राउन्ड त्यो उसले चाहिँ मलाई विश्वास गरेन, हेर्नुहोस्, तिमी केही पनि थाहा रहन्छ तिमीलाई भन्यो उसले। उल्टै मलाई बेकुफ बनायो, तिमी आफैलाई क्रिस्चियन लिडर भन्छौ तर यति कुरा पनि थाहा रहन्छ तिमीलाई भनेर उसले मलाई नै होइन उल्टो बेकुफ बनायो। मैले त्यो कुरो स्वीकारेँ, थाहा नहोला, ठिकै छ। त्यसपछि म एकचोटि वासिङटन गएको थिएँ। वासिङटन जाँदाखेरि पनि एकजना अमेरिकनले मलाई के भन्यो भने तिमी नेपालबाट आएका रहेछौ, अर्को हप्ता म नेपाल जाँदैछु। किन जाँदैछौ, why are you going to Nepal? उसले के भन्यो, नेपालमा धेरै सांसदहरू क्रिस्चियन भएका छन्, त्यो क्रिस्चियन भएका सांसदहरूको वर्कसप, एउटा कार्यशाला चलाउन म जाँदैछु उसले पनि भन्यो। ऊ आयो पनि यहाँ, कार्यशाला चलाए पनि यहाँ, होइन। भन्दाखेरि अहिले पनि कतिजना सांसदहरू नेपालका विदेशीको आँखामा क्रिस्चियन भएर बसेका छन्।
गोप्य रूपमा।
कुरा भन्नु होइन, उनी क्रिस्चियन होइनन् उनीहरू, होइन। क्रिस्चियन गोप्य भएर हुनु पर्दैन नि त नेपालमा, हो भने त म जस्तै भएर खुला भएर आउनु पऱ्यो नि त, होइन। हुनलाई त कसैले रोकेको छैन, होइन। तपाईँको आस्था, तपाईँले क्रिस्चियनिटी मनपर्छ, बाइबल मनपर्छ, क्राइस्टका कुरा मनपर्छ भने विश्वास गर्नुहोस्, लाग्नुहोस्, हुन्छ, कसैले रोकेको त छैन। किन गोप्य हुने फेरि? भित्रभित्रै भएर बसेको, त्यसको पछाडि ठुलो धनराशि र पैसाको खेल छ भन्ने मलाई लाग्छ। एउटा अर्को एउटा रिपोर्ट नेपालबाट केही साथीहरूले पठाएको, त्यो क्यानाडाको एकजना मेरो साथीले पठाइदिएको थियो त्यो रिपोर्ट। इन्टरनेटमा नेपालको बारेमा एउटा खबर छापिएछ। के छापिएछ भने नेपालमा धार्मिक स्वतन्त्रता छैन, नेपाल हिन्दू राज्य हो, यहाँ क्रिस्चियन हुन पाउँदैन र क्रिस्चियन भएपछि भूमिगत भएर बस्नुपर्छ, बाहिर निस्क्यो भने टाउको काटिदिन्छ। यस्तो खालको रिपोर्ट हाम्रा केही साथीहरूले बाहिर पठाएका रहेछन्, इन्टरनेटमै छापिएको थियो। होइन, भनेपछि त्यो कति असत्य र झुट छ भनेर त तपाईँलाई नै थाहा छ। नेपालमा जस्तो धार्मिक स्वतन्त्रता संसारमा कहीँ पनि छैन जस्तो लाग्छ मलाई। क्रिस्चियनहरूलाई नेपालको जस्तो बढी स्वतन्त्रता
Not only फ्रिडमनेस, यहाँ त को एक्जिस्टिङ्स पनि छ, सहअस्तित्व पनि छ।
तपाईँको अमेरिकामा पनि छैन भने अमेरिकामा पनि यति स्वतन्त्र छैन, अमेरिकामा पनि, बेलायतमा पनि यति स्वतन्त्र छैन, युरोपका राष्ट्रहरूमा पनि यति स्वतन्त्र छैन जति हामीलाई छ। यस्तो देशको बारेमा त्यस्ता चाहिँ गलत रिपोर्टहरू र खबरहरू पठाएर देशको बदनाम गर्ने, नेपाली समाजको बदनाम गर्ने, नेपालको छवि बिगार्ने काम हाम्रो साथीहरूले गरिराख्नु भएको छ। अर्को एउटा रिपोर्ट म तपाईँलाई भन्छु, एकपटक नेपालका केही क्रिस्चियन साथीहरूले बेलायतको एउटा संस्थालाई द्वन्द्वको बेलामा एउटा रिपोर्ट पठाएका छन्, एउटा प्रपोजल पठाउनु भएछ उहाँहरूले। के भने नेपालको एउटा कुनै जिल्लामा है सरकारी सेना र माओवादी सेनाको बिचमा लडन्त भयो, भिडन्त भयो, त्यो दोहोरो भिडन्तमा परेर है 50 भन्दा बढी क्रिस्चियनहरू मारिए है। अब ती मरेका जो क्रिस्चियन मरे उनीहरूका परिवारहरू डरले गाउँ छोडेर भागे र तल नदीको किनारमा गएर पाल टाँगेर बसिराखेका छन्। अब तिनीहरूलाई हामीले सहयोग गर्नुपर्ने भयो भने त झन्डै झन्डै 52-53 परिवारहरूलाई घर बनाइदिनु पर्यो, स्कुल बनाइदिनु पर्यो, रिहेबिलिटेसन उनीहरूलाई पुनर्स्थापना गर्नु पर्यो नि त, खाना दिनु पर्यो, औषधि एउटा हेल्थ पोस्ट बनाइदिनु पर्ला। धेरै कुरा बनाउँदाखेरि त ठुलो करोडौँ अरबौँको बजेट थियो होला है। पठाएपछि त्यो संस्थाले मलाई चिनेको कारण उसले त्यो मकहाँ पठाइदियो। हामीले यस्तो खबर हामीले पायौँ, हामी ज्यादै दुखित छौँ, यति क्रिस्चियनहरू मरेछन् र हामी जे पनि गर्न तयार छौँ, जुन जस्तोसुकै पनि सहयोग पनि गर्न तयार छौँ हामी। र बेलायतको एउटा मेम्बर अफ पार्लियामेन्टको एउटा डेलिगेसन लिएर हामी नेपाल आउन पनि तयार छौँ, तर तिमीले अलिकति सल्लाह देऊ हामीलाई भनेर। अनि मैले त त्यस्तो घटना घटेको सुने पनि थिएन, त्यो त पेपरमा आउनुपर्ने, पत्रिकामा आउनुपर्ने, हिजो यस्तो भयो भनेर हामीले त पढ्नुपर्ने, कहीँ पनि सुनेको छैन, तर पनि भएको हुनसक्छ घटना भनेर मैले केही हाम्रा भाइहरूलाई यसको बारेमा अलिकति खोजनीति गर्नुहोस्, अनुसन्धान गर्नुहोस् भन्दाखेरि उहाँहरूले अनुसन्धान गर्नुभयो। जुन जिल्लाको नाउँ त्यहाँ लिएको थियो त्यही जिल्लाका क्रिस्चियनहरूलाई भेटेर पनि हाम्रो भाइहरूले कुरा गर्नुभयो, तर यस्तो घटना घटेको पाइएन। नितान्त कपोल कल्पित रिपोर्ट रहेछ नि त त्यो त। उनीहरूले मलाई त्यो नपठाएको भए त त्यो रिपोर्ट प्रोजेक्ट त अगाडि बढ्थ्यो, तर मलाई पठाएको हुनाले मैले उनीहरूलाई के भने नि, यो यस्तो घटना घटेन, यस्तो घटना घटेको पाइएन, त्यस कारणले तिमीहरूले केही पनि गर्नु पर्दैन, नो एक्सन is required भनेर मैले उनीहरूलाई लेखेर पठाइदिएँ, होइन। भनेपछि यस्ता खालका चाहिँ विकृतिहरू छन् है नेपालको क्रिस्चियन समुदायभित्र। तर नेपालको मिडियाले, नेपालको प्रशासनले, नेपालका राजनीतिक दल र नेताहरूले यसबारेमा चासो देखाइराखेका छैनन्। र मलाई किन लाग्छ भने यी सबै नेपालको मिडिया, नेपालको प्रशासन, नेपाल धर्मगुरुहरूसहित पनि यो क्रिस्चियनहरूको यो पैसाबाट प्रभावित भएर केही पनि नगरेको हो कि जस्तो मलाई लागिरहेछ।
हस् डाक्टर साहब, आजको हाम्रो सामूहिक वार्तालाई आज यतै नै विश्राम दिउँ। आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। आज पहिलोपल्ट नै मैले अलिकति धेरै मान्छेलाई कौतूहल त थियो, मेरै गाउँको मान्छेको लागि पनि थाहा थिएन होला म कसरी चाहिँ चर्च जान थालेँ, कुन सन्दर्भमा, कुन परिप्रेक्ष्यमा, कुन परिस्थितिमा, मेरो जिल्लाको मान्छेलाई पनि थाहा थिएन होला र तमाम मेरा चाहिँ मित्रहरूलाई थाहा थिएन होला। त्यो मौका तपाईँले मलाई दिनुभयो, यसको लागि म नेपाल आज परिवारलाई धन्यवाद दिन चाहन्छु।